उपस्थित सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट स्वागत गरिदिनु। आज मिति 77 साल चैत 28 गते शनिबारका दिन यस पिपलडाली भवनमा सामुदायिक भवनमा अवस्थित हाम्रो यस जनजागरण सामुदायिक विकास केन्द्रको प्रथम अधिवेशन ज्येष्ठ नागरिक सम्मान, हाजिर जवाब तथा विविध सांस्कृतिक प्रस्तुति लिएर सर्वप्रथम स्वागत गर्न चाहन्छु। यहाँहरू सब यस निम्तालाई स्वीकार दिनुभएकोमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। उपस्थित महानुभाव तथा विशिष्ट मान्यजनहरू, प्रथमतः यसै संस्थाका अध्यक्ष, सामाजिक व्यक्तित्व, हामी जस्ता धेरै शिक्षाको ज्योति दिनुभएका ज्ञानको भण्डार शिक्षक श्री शिवप्रकाश अधिकारीज्यूलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन, सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिवप्रसाद अधिकारी। यसै गरी आसन ग्रहणकै क्रममा भद्र राजनैतिक व्यक्तित्व, हाम्रो यस क्षेत्रको आस्था अनि भरोसाका केन्द्र, बिजनेस इन्टरप्रेनर तथा उद्योगपति गण्डकी प्रदेश सभासद माननीय श्री बिन्दु कुमार थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्दा यहाँहरू स्वागतमा रहनुभएका माला लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तत्कालीन भलाम मौजालाई एकै रक्त सञ्चारमा जोड्ने पोखरा बीचका वडाध्यक्ष, विकास प्रेमी, सामाजिक व्यक्तित्व, तपाईँ हाम्रै संरक्षक श्री सिमबहादुर गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी उहाँलाई माला लगाई सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आगन्तुक व्यक्तिहरूलाई स्वागत भाषणले स्वागत गरिदिनु हुन यसै संस्था यसै तदर्थ समितिका उपाध्यक्ष आदरणीय टीकाराम आचार्य दाजुलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका बुद्धिजीवीज्यूहरू, पूर्व यहाँ जनजागरण युवा क्लबका अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, अध्यक्ष, सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म यस संस्थाको उपाध्यक्ष टीकाराम आचार्यको तर्फबाट धन्यवाद टक्र्याउन चाहन्छु। साथै आत्मा साँची राखी मन वचन कर्मले सेवा गरौँ भन्ने मूल नाराका साथ स्थापित यस श्री जनजागरण विकास केन्द्रको प्रथम अधिवेशन तथा साधारण सभा कार्यक्रममा हाम्रो विशेष निमन्त्रणा एवं चुलै निम्तोलाई सहर्ष सहर्ष स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यस केन्द्रको समितिको उपाध्यक्षको हैसियतले एवं संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु भन्दै मेरो यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
तयारीको लागि अलिकति समय रहेको हुँदा भजनबाट स्वागत गरिदिनु हुन भजन मण्डलीलाई हार्दिक अनुरोध गर्दछु।
फुलमाला अबिरले स्वागत गरौँ सबले, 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 फुलमाला अबिरले। हे पहिलो चरण सबैलाई जोडेर दुई हात, पहिलो चरण सबैलाई जोडेर दुई हात, पाहुना अनि दर्शकलाई गर्दैछौँ स्वागत, फुलमाला अबिरले स्वागत गरौँ सबले, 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 फुलमाला अबिरले। हे गाउँको विकास गर्नलाई युवा अघि सरे, गाउँको विकास गर्नलाई युवा अघि सरे, जनजागरण सामुदायिक केन्द्रको स्थापना गरे, फुलमाला अबिरले स्वागत गरौँ सबले, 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 फुलमाला अबिरले।
फुलबारीको फुलले भन्छ स्याहार सुसार गर्ने माली दिनुहोस्। फुलबारीको फुलले भन्छ स्याहार सुसार गर्ने माली दिनुहोस्। त्यही मालीको हातबाट दुई चार थोपा पानी हालिदिनुहोस्। हामी त भर्खर भर्खर हिँड्दै गरेका, फुल्दै गरेका, केवल हामीलाई तपाईँको आशीर्वाद चाहिन्छ। शिर निहुराएर दर्शन गर्छौँ, एकपटक आशीर्वादको ताली दिनुहोस्, आशीर्वादको ताली दिनुहोस्। सबैले हात माथि गरेर जोरदार ताली बजाइदिनु होला, तब मात्र अलिकति कार्यक्रमलाई रमाइलो पनि प्रदान हुन जान्छ। आसन देखिरहेको छु विभिन्न आमा समूहको तर्फबाट हाम्रा आमा दिदीबहिनीहरू आफ्ना वेशभूषासहित यहाँ र्याली झाँकीसहित आफ्नो ब्यानरसहित उपस्थित हुनुभएको छ। म उहाँलाई सम्झन चाहन्छु। मैले देखिरहेको छु हाम्रा आमा दिदीबहिनीहरू विशेष गरेर हरिहर आमा समूह भलामबाट यहाँ उपस्थित जनाइरहनु भएको छ। यस्तै गरी हरिहर आमा समूह र्यालेचौरबाट उपस्थिति जनाइरहनु भएको छ। सृजनशील आमा समूह र्यालेचौरबाट उपस्थिति जनाइरहनु भएको छ। पिपलडाली आमा समूहबाट उपस्थिति जनाइरहनु भएको छ। शिव मन्दिर आमा समूह, देवी मन्दिर आमा समूह देवी डाँडाबाट सहभागिता जनाइरहनु भएको छ। अध्यक्ष अथवा प्रतिनिधि यहाँहरू आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छौँ। स्वागत नृत्य प्रस्तुत गरिदिनको निम्ति हाम्रा कलाकार बहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हामी अब आजको कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ। श्री जनजागरण सामुदायिक विकास केन्द्र जुन पिपलडालीमा आफ्नो कार्यालय रहने गरी पोखरा 20लाई आफ्नो कार्यक्षेत्र बनाउँदै पोखरा 20 भित्र भएका हरेक विकासका गतिविधिहरूदेखि लिएर समाजलाई सकारात्मक परिवर्तनतर्फ डोर्याउँदै एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने मूलभूत उद्देश्यका साथ हामीले गठन गरेको नवजागरण सामुदायिक विकास केन्द्र आज तदर्थ समिति गठन भएको 6 महिना पुग्न नपाउँदै निर्धारित समयमा तत्कालीन निर्वाचन मण्डलले दिएको निर्देशन अनुसार उहाँहरूले समयमा नै यो अधिवेशनलाई यहाँहरूको माझमा ल्याउनु भएको छ। आगामी 2 वर्षका निम्ति नयाँ नेतृत्व छनौट हुनेछ। हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा जुटिरहेका छौँ। हामी आशा राख्दछौँ यहाँहरूको सहयोग, सद्भाव, सुझाव, सल्लाहका कारण भोलिका दिनमा हाम्रो जनजागरण सामुदायिक विकास केन्द्रले पोखरा 20 भित्र रहेका र वडा कार्यालयले ल्याएका हरेक विकासका गतिविधिहरूमा एउटा साझेदार बन्दै हातेमालो गर्दै अगाडि बढ्ने प्रण पनि हामी गर्न चाहन्छौँ। पक्कै पनि वडा कार्यालय हाम्रो संरक्षकको रूपमा रहनेछ। हामीलाई हरेक पख सुझाव सल्लाह दिएर एउटा संरक्षकको भूमिका निर्वाह गरेर यो संस्थालाई अगाडि बढाउनको निम्ति वडाका आदरणीय वडा अध्यक्ष सिम गुरुङ दाई आफैमा हरेक संस्था अनि युवाहरूको नेतृत्व गर्ने व्यक्ति भएको कारण यो आवाजलाई पक्कै पनि उहाँले सम्बोधन गर्नुहुनेछ। उहाँ लगायतको टिम जो निर्वाचित सदस्यको रूपमा रहनुभएको छ, उहाँहरू पक्कै पनि हाम्रो अभियानलाई, हाम्रा युवाहरूको जोस र जाँगरलाई मर्न नदिनका निम्ति उहाँहरूले आफ्नो ठाउँबाट हामीलाई साथ सपोर्ट र एउटा अभिभावकत्व ग्रहण गर्नुहुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रमको समुद्घाटनतर्फ म जान चाहन्छु। विशेष गरेर आजको कार्यक्रमलाई प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा रहेर हामीले सानो अनुरोध गरेका थियौँ, दाई हामीले यस्तो काम गर्दैछौँ, हामी युवाहरू एकजुट भएर अगाडि बढिरहेका छौँ, आज तपाईँहरूको साथ सपोर्टको हामीलाई खाँचो छ। दाईलाई त युवाहरूले गर्ने काम भन्ने बित्तिकै तपाईँ सधैँ अग्र स्थानमा रहने गर्नुहुन्छ, हामी आइसकेपछि नाइ भन्नुहुन्न होला भन्ने एउटा सन्देश बोकेर हामी दाईसँग गएका थियौँ। दाईले सहस्र स्वीकार गर्नुभयो। आजका माननीय प्रमुख अतिथिले म तपाईँहरूले गरेको काममा र त्यसमा पनि अझ भलामवासीले गरेको काममा अनि पिपलडालीवासीहरूले गरेको काममा म अन्तका कार्यक्रमहरू हापेर पनि अथवा छोडेर पनि अन्तका कार्यक्रमहरू स्थगन गरेर पनि म तपाईँहरू समक्ष आउँछु, समय म तपाईँहरूलाई दिन्छु भनेर जुन वचनबद्धता गर्नुभयो, आफैमा हरेक हिसाबले सामाजिक गतिविधिहरूमा जहिले पनि नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको व्यक्तित्व, जसले पछिल्लो समयमा हाम्रै प्रदेशबाट हामीहरूकै मतबाट प्रदेशमा जुन निर्वाचित माननीयको रूपमा हामीले पाउन सफल भयौँ, यो भनेको तपाईँहरू हामीहरू सबैको र उहाँले समाजमा गरेका हरेक राम्रा पक्षहरूको मूल्याङ्कन हो जस्तो मलाई लाग्छ। आदरणीय दाइले दिएको समयप्रति, उहाँले भलामवासीलाई छुट्याउनु भएको यो समयप्रति हामी आदरणीय माननीय प्रमुख अतिथिप्रति सम्मान व्यक्त गर्दै आजका प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका माननीय बिन्दु कुमार थापाज्यूलाई अगाडि राखिएको दियोमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु भने सँगै समुद्घाटन कार्यक्रममा सरिक रहिदिनको निम्ति हाम्रो वडा पोखरा महानगरपालिका 20 का वडाध्यक्ष हाम्रो वडाका अभिभावक आदरणीय सिम गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले जोरदार ताली बजाइदिनु र हात माथि गरेर शुभकामना मन्तव्य राखिदिनको निम्ति। सामाजिक विकासमा युवाहरूको नेतृत्व जहिले पनि अपरिहार्य हुन्छ र आवश्यकता पनि हुन्छ। युवाहरू भनेका यस्तो शक्ति निहित भएका युवाहरू हुन् जसले समाजलाई सही बाटोमा निर्देश गर्न चाह्यो भने युवाहरूको नेतृत्व कहिल्यै पनि असफल भएको मानिँदैन। तसर्थ म समग्र हाम्रा सम्भावना बोकेका युवाहरूको तर्फबाट यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिदिनको निम्ति विशेष गरेर हाम्रो कार्य समितिका सदस्य पनि हुनुहुन्छ र नेतृत्व मञ्च पोखराका वडा संयोजक पनि हुनुहुन्छ श्री सुबिन अधिकारीलाई शुभकामना मन्तव्यका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु।
श्री जनजागरण सामुदायिक विकास केन्द्र, जनजागरण सामुदायिक विकास केन्द्र भन्दा पनि पहिला म जनजागरण युवा क्लबबाटै जान चाहेँ। विक्रमसम्म 2049 सालमा स्थापित श्री जनजागरण युवा क्लब आफ्नो स्थापना कालको केही वर्ष निकै नै सक्रिय रही समाजको विकासका लागि र समाजको हितका लागि विभिन्न कार्यक्रमहरू गर्दै गएको हामीहरू सबैलाई अवगत नै छ। तापनि विभिन्न कार्यहरू जस्तै बसाइसराई, वैदेशिक रोजगार, पढाइ आदि जस्ता कार्यहरूले गर्दा समाजका युवाहरू आफ्नो गाउँबाट टाढिनु परेकोले सो क्लब केही समय सक्रिय रहन नसकेको यहाँहरू सबैलाई थाहा नै छ। गाउँको विकासमा केन्द्रको मात्र मुख ताक्न पर्ने अवस्थालाई केही हदसम्म भए पनि कम गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ हाम्रो यस संस्था स्थापना भएको हो। समाजको चौतर्फी विकासमा सहयोगात्मक तथा समन्वयात्मक भूमिकाका साथ अगाडि बढ्ने उद्देश्यले स्थापित यस संस्था श्री जनजागरण सामुदायिक विकास केन्द्रले आगामी दिनहरूमा युवा केन्द्रित कार्यक्रमहरूलाई प्रबन्धन गर्नु अति आवश्यक रहेको कुरा जानकारी गराउन चाहन्छु। हजुरहरू सम्पूर्णको साथ र सहयोग को अपेक्षा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
थानापति आमा समूहका अध्यक्ष आदरणीय पवित्र पौडेलज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
र हाम्रो यस सामुदायिक विकास केन्द्रको सानो बिरुवा रूपी रुख रोप्दैछौँ। त्यसमा हामी सबैले हातोमालो गरेर प्रदेश वडादेखि लिएर हाम्रो गाउँमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा आफ्नो हातमा हात काँधमा काँध मिलाई आफ्नो ठाउँबाट सक्दो सहयोग गरेर यस संस्थालाई माथि फलाउने फुलाउने बढाउने कार्यक्रम गर्नुहुनेछ भन्ने आशा राख्दै र यस हामी महिलाहरू जति जे भने पनि पुरुषको भन्दा हाम्रो महिलाको काम 10मा 20 नै हुन्छ। त्यसलाई पनि राखेर यहाँ अहिले देख्दाखेरि नि पुरुषभन्दा महिला नै धेरै हुनुहुन्छ। त्यसमा महिलाहरूलाई वडादेखि प्रदेशसम्म हाम्रा पुरै सङ्घ संस्था वडामा हाम्रो एकुन्टा आमा समूह छन्, त्यसमा भवनहरू बनाइएको छ। हामीलाई धेरै कुराको आवश्यकता भएको छ। वडादेखि प्रदेशसम्म यो कुरालाई पनि मनन गरिदिनु हुनेछ र यस संस्थाको शुभकामना राख्दै फलोस् फुलोस् सम्पूर्णलाई स्वागत गर्दै स्वागतम स्वागत।
हाम्रो आमा समूहको पनि सामुदायिक विकास केन्द्रलाई सधैँ सहयोग गर्ने बाचा गर्दै म यसबाट धन्यवाद माग्न चाहन्छु। हस्त नमस्कार सबैलाई।
यसैबीचमा शुभकामना मन्तव्यकै निम्ति हामी टोल विकास संस्थातर्फ जान चाहन्छौँ। पिपलडाली टोल विकास संस्थाका आदरणीय श्री रामप्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, छोटो शुभकामना व्यक्त गरिदिनु होला।
हामी आज दुई चार अक्षर दुई चार कुरा नजान्ने कोही पनि छैन। यो महान वाणीले के भनेको हो? यो महान वाणीले हामीलाई के भनेको छ? तपाईहरू यो आत्माभित्र राख्नुहोला। आजको यस जनजागरण सामुदायिक केन्द्रको साधारण सभामा सभापतित्व गर्नुभएका शिवप्रसाद अधिकारीज्यू, साथै यो पहाडका कुना काप्चामा, यी पहाडका पुराना पुराना बस्तीमा पुराना पुराना खाने पानी, सिँचाइ, हरेक चिजको विकास कसरी गर्नुपर्छ भनेर लाग्नु भएको हाम्रो मुख्य अतिथि, हाम्रो यो गाउँको तल रहेको बिसाउना पिपलडालीका बाँसथला अधिकारी लगायत बिसाउना पुग्ने 13औं पुस्ता अगाडिका वृद्धहरूदेखि त खाएको पानीको पँधेरो आज हाम्रो प्रमुख अतिथि आफू फस्या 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 पर्दै गएर त्यो खाल्टोलाई हेरेर आदरणीय गाउँवासी हो, तिमीहरूले यो पँधेरो निर्माण गर्नुपर्छ, तर मैले थोरै बजेट दिएको छु, दुई ठाउँ भनेर दिएको हुँ, एकै ठाउँ खर्च गर्नुभयो, गर्नुहोस्। यति कुरो त म राख्न चाहन्छु, ठोकेर ताली लाउनुहोस् तपाईँहरूले। नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद छ। विशेष गरेर पिपलडाली टोल विकास संस्थाका आदरणीय अध्यक्ष श्री रामप्रसाद अधिकारी, आदरणीय महेश पौडेल यहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो संस्थाका सल्लाहकार समेत रहनुभएको छ। हामीले यतिखेर यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। जुन वडा कार्यालयको सिफारिसमा वडामा रहेको वर्तमान डाटा अनुसार उहाँहरूले हामीलाई दिएको सिफारिसको आधारमा हामीले यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको संयोजकमा रहेर हामीलाई सुझाव सल्लाह सहित यो नागरिक सम्मानको कार्यक्रमलाई आजको यो क्षणसम्म ल्याइ पुर्याउनको निम्ति संयोजकको भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व आदरणीय गोविन्द पौडेलज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु र थानापति टोल विकास संस्थाको तर्फबाट पनि सँगै शुभकामना राखिदिनुको निम्ति म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र ज्येष्ठ नागरिक सम्मानको बारेमा पनि केही धारणा प्रस्तुत गरिदिनुका निम्ति म उहाँलाई अनुरोध गर्न चाहन्छु।
यो केन्द्रले मेरो उमेर अवस्था अनुसार होला सायद ज्येष्ठ नागरिकहरूको पहिचान एवं सम्मान गर्ने खालको कामको जिम्मेवारी मलाई दिएको थियो र मैले आफ्नो बलबुताले भ्याएसम्म त्यसमा खटेर काम गरेर यहाँ अहिले तपाईँ हाम्रो सामु दुईजना व्यक्तित्वहरू, पुरुषतर्फ चित्रबहादुर गुरुङ र महिलातर्फ आइतश्री परियारलाई यहाँ हामीले यस वडा नम्बर 20 भित्रका ज्येष्ठ नागरिकको रूपमा सम्मान गर्न गइरहेका छौँ। र यो सम्मान मात्र नभइकन हाम्रो यसको थालनी हो। यो केन्द्रको सुरुवाती अवस्था छ, यसले भर्खर बामे सर्दैछ। यहाँ हामीले गर्नुपर्ने काम कुराहरू धेरै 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 छन्, तापनि अहिले सुरुवातीको अवस्थामा हाम्रो समाजमा रहनुभएका वृद्ध वृद्धाहरूलाई सम्मान गरेर उहाँहरूको आशीर्वादबाट हामीले धेरै काम अगाडि बढाउन सक्छौँ र धेरै काम गर्न सक्छौँ भन्ने उद्घोषका साथ हामीले उहाँहरूको एउटा सम्मानको कार्यक्रम राख्यौँ।
एउटा नृत्य साङ्गीतिक कार्यक्रम तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। साङ्गीतिक नृत्य प्रस्तुत गरिदिनको निम्ति हाम्रा आजका अतिथि कलाकार द्वय, जसले पछिल्लो समयमा थुप्रै गीत सङ्गीतहरूमा, नेपाली गीत सङ्गीतहरूमा अभिनय गरिसक्नु भएको छ, प्रिय बहिनी सरिता दानाकोटी, उहाँलाई खादा लगाएर सम्मान गरिदिनुको निम्ति म उपाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
अस्ति भन्दा हिजो राम्री, हिजो भन्दा आज भरिएर होला पैसा, मान्न थालिन् लाज, चढ्यो चढ्यो जवानी। ख्याल गर है नानी, चढ्यो चढ्यो जवानी, ख्याल गर है नानी, चढ्यो चढ्यो जवानी। पातलो ज्यान मोटो लाको लुगा छोटो हाय, ख्याल गर है नानी, चढ्यो चढ्यो जवानी, ख्याल गर है नानी, चढ्यो चढ्यो जवानी, ख्याल गर है नानी, चढ्यो चढ्यो जवानी।
तनैभरि मनैभरि छायो लाली रङ्ग, ऐना हेर्छु आफैसँग आफै हुन्छु दङ्ग, चढ्यो चढ्यो जवानी। कसले होला लानी, चढ्यो चढ्यो जवानी, कसले होला लानी, चढ्यो चढ्यो जवानी। चोली भयो टिमिकै, आँखा भयो झिमिकै, हाय। कसले होला लानी, चढ्यो चढ्यो जवानी, कसले होला लानी, चढ्यो चढ्यो जवानी, कसले होला लानी, चढ्यो चढ्यो जवानी, हाय।
तिम्रो अघि जुन तरनी मधुरो झैँ लाउने, को होला त्यो भाग्यमानी, यति राम्री पाउने, चढ्यो चढ्यो जवानी। ख्याल गर है नानी, चढ्यो चढ्यो जवानी, ख्याल गर है नानी, चढ्यो चढ्यो जवानी। पातलो ज्यान मोटो लाको लुगा छोटो हाय, ख्याल गर है नानी, चढ्यो चढ्यो जवानी, ख्याल गर है नानी, चढ्यो चढ्यो जवानी, ख्याल गर है नानी, चढ्यो चढ्यो जवानी।
वडा कार्यालयको सिफारिस अनि यस्तै गरेर ज्येष्ठ नागरिक सम्मान व्यवस्थापन समितिका संयोजक लगायतको समितिको सिफारिसमा हामीले पुरुषतर्फ र महिलातर्फ दुईजनालाई सम्मान गर्न लागिरहेका छौँ। हामीले यो सम्मान उहाँहरूले हाम्रो सम्मानलाई हर बखत बिहान बेलुका सम्झिरहनुहुनेछ र हामीलाई उहाँहरूले सधैँ याद गरिरहनुहुनेछ भन्ने अभिप्रायले उहाँहरूलाई हामीले वेशभूषाबाट नै सम्मान गर्न लागिरहेका छौँ। अनि यो भाङ्रो हाम्रो यो सांस्कृतिक कपडा हो, हाम्रो जातीय पहिचान झल्कने कपडा हो। यो यस्ता खालका कपडाहरू, लत्ता कपडाहरूको संरक्षण गर्न हामी सबैको कर्तव्य पनि हुन जान्छ। र माननीय बिन्दु कुमार थापाज्यूले उहाँलाई फेदा लगाएर सम्मान गर्न लागिरहनु भएको छ। विशेष गरेर जन्ममिति 1981 6 महिना 1 गते रहेको छ। उहाँ वर्ष 96 को हुनुहुन्छ। उहाँलाई आज सम्मान गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। सम्मान पत्रमा लेखेको बेहोरा म वाचन गर्न गइरहेको छु। यस संस्थाको प्रथम अधिवेशनको शुभ अवसरमा आयोजित ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा पोखरा बीच भला मौजा निवासी वर्ष 107 की तपाईँ श्री आइतश्री परियारज्यूलाई यस वडाको ज्येष्ठ नागरिकको रूपमा सम्मान गर्दै यहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामनाका साथ हार्दिक बधाईसहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष शिवप्रकाश अधिकारी, संयोजक गोविन्द प्रसाद पौडेल, प्रमुख अतिथि माननीय बिन्दु कुमार थापा गण्डकी प्रदेश सभासद, यस्तै गरेर सचिव इन्जिनियर शिरस कुमार वास्तोला र उहाँलाई खानेकुरा खुलाइदिनको निम्ति पनि म प्रेम प्रदान गरिदिनको निम्ति आजका प्रमुख आमन्त्रित व्यक्तित्वलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो पत्रकार साथीहरू विशेष गरेर फेवा टेलिभिजनबाट हामीलाई सपोर्ट गरिरहनु भएको छ। हामी फेवा टेलिभिजनबाट पनि हाम्रो यो कार्यक्रमलाई प्रसारण गर्नेछौँ। विशेष गरेर सुशील अधिकारी भाइ त्यसमा जुटिरहनु भएको छ। यस्तै गरेर अर्जुन वास्तोला, विशेष गरेर मैले अघि पनि उद्घोष गरिरहेको थिएँ, राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका आजीवन सदस्य, विशेष गरेर कास्की जिल्लाका सल्लाहकार संयोजक, आफैमा पनि एउटा कलाकार, लेखनाथ सम्पर्क समाजका सदस्य पनि हुनुहुन्छ आदरणीय सोमनाथ वास्तोला दाई, यहाँलाई आसन ग्रहणको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दै विशेष गरेर उहाँहरूले यो क्षेत्रलाई विकास गर्नको निम्ति भलाम र लेखनाथलाई जोड्नका निम्ति थुप्रै अभियानहरू अगाडि बढाइरहनु भएको छ। संस्थाको तर्फबाट अहिले सचिव पदमप्रसाद अधिकारीले छोटो शुभकामना व्यक्त गर्नुहुनेछ। अहिलेलाई भने उहाँले यो हाम्रो अभियानलाई अत्यन्तै चासो दिनुभयो र उहाँले मलाई यहाँभन्दा अगाडिका दिनहरूमा पनि घचघचाइरहनुहुन्थ्यो। दाइ र म एउटै संस्थामा भइरहँदा, हरेक सामाजिक संस्थाहरूमा भेट भइरहँदाखेरि भाइ हामीले भलामलाई केही गर्नुपर्छ, त्यसमा पनि आफ्नो जन्मथलो पिपलडालीलाई त अझ म त त्यहीँ गएर बसौँ जस्तो अहिले अनुभव भइरहेको छ भनेर मलाई बारम्बार घचघचाइरहनुहुन्थ्यो। छोटो, एकदमै छोटो शुभकामना राखिदिनको निम्ति म सोमनाथ वास्तोला दाईलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, स्वीकार्नुहोस्।
जनप्रतिनिधिज्यूहरू, हाम्रा राजनीतिक कर्मीहरू, स्थानीय सम्पूर्ण विकासप्रेमी जनताहरू लागिरहनु भएको छ। जे जति भएका छन् यहाँहरूको सबैको सहयोगले भएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। अब यो भाषण गर्ने ठाउँ होइन, बेला होइन। म असाध्यै खुसी छु। यहाँका स्थानीय कलाकारहरूले जुन प्रस्तुत गर्नुभएको थियो यहीँको उत्पादन, हाम्रो आदरणीय हाम्रो कलाकार, वरिष्ठ कलाकार पनि यहीँ जन्मनु भएको हाम्रा चोलेन्द्र पौडेलज्यू, जसले यहाँ धेरै कलाकारहरूको जन्माउनु भएको छ। र अहिले फेरि हामीले चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका कलाकार साथीहरूलाई आफ्ना प्रतिभाहरू, आफ्ना कलाहरू प्रस्तुत गर्नको लागि पनि यहाँ उपस्थित गराउनु भएको छ। यसको लागि सम्पूर्ण कलाकारज्यूहरू, यो श्री जनजागरण सामुदायिक विकास केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, आजीवन सदस्यहरू, साधारण सदस्यज्यू र सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै मेरो सानो शुभकामना मन्तव्य यहीँ अन्त गर्दछु र यो प्रथम अधिवेशनले चुस्त दुरुस्त एउटा समिति तयार गरोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सल्लाहकार श्री गुरुप्रसाद आचार्यलाई अनुरोध गर्न चाहन्छु, छोटो शुभकामना राखिदिनु होला। भलाम लेखनाथ सम्पर्क समाजका सचिव, जो हाम्रो जनजागरण युवा क्लबको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो, आदरणीय पदमप्रसाद अधिकारीज्यूलाई म ड्यासमा शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु, छोटो शुभकामना राखिदिनु होला।
काम गर्दाखेरि धेरै अब अवरोह अवरोहहरू छन्। एक आपसमा सबैलाई यहाँका अग्रज नेतृत्वहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने अबको युगमा म नभनिकन सबैले हामी भनिदिनु होला र सबैको अस्तित्व स्वीकार गर्ने वातावरण बनिदिनु होला। सर्वसाधारण पनि यो राष्ट्रको नागरिक हो भन्ने भावना राखिदिनु हो भने र सबैलाई समेट्ने प्रयास गर्नुहोला। कसैलाई सानो कसैलाई ठुलो नभनिकन काम गरिदिन सक्नुभयो भने यो ठाउँको विकास हुनेछ र यो विकासमा सबै हातेमालो भएर लागिदिनुहोस् भन्दै अब लामो समय राख्ने कुरा राख्ने जुन मौका छ त्यो समय नभएको हुनाले कुरा छोट्याउँदै भलाम सम्पर्क लेखना सम्पर्क समाजको तर्फबाट यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यो क्षेत्रको पूर्ण विकासको निम्ति हिजो पनि लागेको, भोलि पनि लाग्ने, सधैँ लागिरहने प्रण गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, जय जनजागरण।
धेरै धेरै धन्यवाद छ लेखनाथ भलाम लेखनाथ सम्पर्क समाजका सचिव आदरणीय पदम प्रसाद अधिकारीज्यूलाई। एउटा साङ्गीतिक प्रस्तुति राखिदिनुको निम्ति आउँदै हुनुहुन्छ आजको अतिथि कलाकार सुमन केसी। जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। उहाँले तपाईँलाई एकैछिन नचाउनुहुनेछ। धन्यवाद।
हे आजै भयो भेट हो डाँडाको र गैराकी अभागी र बैरागी। आजै भयो भेट डाँडाको र गैराकी अभागी र बैरागी। आजै भयो भेट डाँडाको र गैराकी अभागी र बैरागी।
हेलो हेलो सरस्वती बहिनी।
आजै भयो भेट डाँडाको र गैराकी अभागी र बैरागी बैरागी। आजै भयो भेट डाँडाको र गैराकी अभागी र बैरागी। आजै भयो भेट डाँडाको र गैराकी अभागी र बैरागी बैरागी। हरि
सबैले ताली बजाउन हात माथि गरेर।
सबैजना नाच्यो।
अझै दिदी खै त खोराबाट आउनु भएको हाम्रो आमा दिदी बहिनीहरू, शिव मन्दिर आमा समूह।
हाम्रो यो रातो सारीमा चिटिक्क सजिएर नाच्नुहुने सबै आमा दिदी बहिनीहरूप्रति हार्दिक सम्मान छ। ल है, स्याबास। अब केटाले त्यसो भनेपछि केटीले के भन्छ त्यो पनि सुन्नुहोस् है हजुर। हे सुन्थे घोइरो घोइरो दाइ बोलेको पाखैमा न्याउली सोरे भाकैमा। सुन्थे घोइरो घोइरो दाइ बोलेको पाखैमा न्याउली सोरे भाकैमा। सुन्थे घोइरो घोइरो दाइ बोलेको पाखैमा न्याउली सोरे भाकैमा। सुन्थे घोइरो घोइरो दाइ बोलेको पाखैमा न्याउली सोरे भाकैमा भाकैमा। सुन्थे घोइरो घोइरो दाइ बोलेको पाखैमा न्याउली सोरे भाकैमा। सुन्थे घोइरो घोइरो दाइ बोलेको पाखैमा न्याउली सोरे भाकैमा। अब केटीले ख्यालठट्टा नगर भने पछाडि अब केटाले विश्वास दिलाउनु पर्यो नि त हजुर, होइन? हे पञ्चासेको डिलमा हो रातो भाले पान्छु के जान्छौ भने लान्छु के। पञ्चासेको डिलमा रातो भाले पान्छु के जान्छौ भने लान्छु के। पञ्चासेको डिलमा रातो भाले पान्छु के जान्छौ भने लान्छु के। पञ्चासेको डिलमा रातो भाले पान्छु के जान्छौ भने लान्छु के लान्छु के। पञ्चासेको डिलमा रातो भाले पान्छु के जान्छौ भने लान्छु के। पञ्चासेको डिलमा रातो भाले पान्छु के जान्छौ भने लान्छु के लान्छु के। हरि।
गुरुप्रसाद दाई छोटो, अत्यन्तै छोटो शुभकामना राखिदिनु होला। धन्यवाद।
हामीले मलाई जहाँसम्म सम्झना भए अनुसार 2048 सालमा जनजागरण युवा क्लबका त्यतिखेरका सल्लाहकारहरू, भूपू अध्यक्षज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू तत्कालीन त्यति बेला जनजागरण युवा क्लब हामीहरूले चाहिँ यहाँका अग्रज मेरा दाजुभाइहरूले सरसल्लाह भूपू अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको ले त्यतिखेर हामीहरू बेलुका साँझमा भेला भयौँ। भेला भएर के नाम राखौँ त नि भन्दा जनजागरण युवा क्लब राखेर काम गरौँ, यहाँको टोलको लागि सामाजिक काम गर्ने हेतुले स्थापना गरेका थियौँ। र त्यतिखेर हामीलाई त्यस बेला गाउँघरको स्थितिमा सञ्चालन गर्न बहुत अप्ठ्यारो स्थिति पनि थियो। भक्कसीका स्कुल पढ्ने विद्यार्थीहरू थियौँ, सरसल्लाह गऱ्यौँ। अनि त्यहाँबाट हामीलाई चाहिँ त्यतिखेर मैले यसरी सम्झन चाहन्छु कि विश्व सिग्देल अनि पछाडि भोला थापा चाहिँ मेयर हुनुभयो र हामीले चाहिँ विश्व सिग्देलले ठुलो सहयोग गर्नुभयो। त्यो बेला चाहिँ तपाईँहरूले गाउँमा यसरी क्लब सञ्चालन गर्नुहुन्छ भने त्यति बेला हामी त्यति बुझ्ने अवस्था पनि थिएन र त्यो अवस्थामा उहाँले चाहिँ ठुलो सहयोग गरेर नगरपालिका लिएर जानुभयो। अनि गएपछि मेयरको अगाडि हामी 3-4 जना गयौँ। गइसकेपछि उहाँले चाहिँ मेयरले केही सिमेन्ट तिमीहरूलाई चाहिँ म उपलब्ध गराइदिन्छु भन्नुभयो। अनि उहाँले मैले अहिले बजेट छैन, धेरै सम्भावना छैन भनेपछि त्यहीँ विश्व सिग्देल र भोला थापासँग सरसल्लाह भइसकेपछि उहाँले त्यहीँबाट युनिसेफलाई फोन गरिदिएपछि उहाँले 2.5 बन्डल टिन दिन्छु भन्नुभयो। बडे मानको नाक भयो र चाहिँ यो ठाउँमा त्यसरी स्थापना गरेका हौँ। र आज सामुदायिक विकास केन्द्र स्थापना गर्दा र यत्रो आम समूह यी भाइहरूले चाहिँ जम्मा गरेको देख्दा र ठुलो होसेमा हैसेका साथ चाहिँ त्यो नामलाई मर्न नदिइकन चाहिँ आज चाहिँ त्यही नामलाई जोडेर सामुदायिक विकास केन्द्र बनाएर सबैलाई ओट्ने गरी त्यतिखेर 4 र 5 का युवाहरू मात्रै थियौँ भने अहिले जिल्लालाई नै समेट्ने गरी यो कार्यक्रम गर्नुभएको छ भाइहरूले र धेरै धेरै शुभकामना छ। र चाहिँ यसरी नै आजको जस्तो मास देखिएको छ, यो गोरेटो बाटो थियो, त्यो अवस्थालाई चाहिँ आज परिवर्तन गरेर यो युवाहरूले त्यो फेसबुकमा हेर्छु, आजको यो सञ्चार माध्यममा हेर्छु र यत्रो सदस्यहरू बनाउनु भयो। र केही कुराहरू म चाहिँ प्रमुख अतिथितिर र चाहिँ वडा अध्यक्षज्यूतिर फर्कन पनि चाहन्छु।
सहयोग प्रदान गर्नुहुने महानुभावहरूलाई यतिखेर प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। हामीलाई अत्यन्तै हौसला प्रदान गर्नुहुने आदरणीय अग्रज, हामीलाई हरेक कुरामा सुझाव सल्लाह दिनुहुने आफैमा पर्यटन व्यवसायी भीम पौडेल, जसले हामीलाई 16,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई प्रमाणपत्र वितरण गरिदिनको निम्ति संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी टिकाराम आचार्य, उहाँले 15,015 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई यो प्रमाणपत्र वितरण गरिदिनको निम्ति आजका प्रमुख अतिथि माननीय बिन्दु कुमार थापाज्यूलाई अनुरोध गर्न चाहन्छु भने खाता लगाइदिनको निम्ति म विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई सहयोग प्रदान गर्नुहुने लोकप्रिय कलाकार घनश्याम रिजाल, घनश्याम रिजाल, म यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामीलाई रु 10,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यस्तै गरेर यो हामीले अहिले बोलिरहेको पोडियम पनि उहाँले सौजन्य प्रदान गर्नुभएको छ। उहाँलाई यो प्रशंसा पत्र प्रदान गरिदिनुको निम्ति म आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस्तै गरेर सभा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र खादा लगाएर अबिर लगाएर कर्मैसँग यहाँहरूले सम्मान गरिदिनु होला। यस्तै गरेर शिवप्रकाश अधिकारी जो आजको कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिरहनु भएको छ, उहाँलाई यो प्रदान गरिदिनुको निम्ति आजका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गौरी पौडेल सदाडाँडा, उहाँले 5,555 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। यस्तै गरी उमादेवी नेपाली, यसै गरी लोकप्रिय कलाकार आजको अतिथि कलाकार घनश्याम रिजाल, जसले 8,000 बराबरको हामीलाई हाजिर जवाब प्रतियोगिताका निम्ति उहाँले पुरस्कार प्रायोजन गर्नुभएको छ, व्यवस्थापन गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। खादा लगाएर, अबिर लगाएर अनि सम्मान पत्र प्रदान गरेर उहाँलाई हामीले सम्मान गर्दैछौँ। सोमनाथ बास्तोला लेखनाथ, उहाँले हामीलाई 5,005 रुपियाँ प्रदान गर्नुभएको छ। घनश्याम रिजाल, सोमनाथ बास्तोला, यहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी प्रशंसा पत्र ग्रहणको निम्ति आदरणीय महेश पौडेल, हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ, जसले हामीलाई 5,555 रुपियाँ प्रदान गराउनु भएको छ। यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट सहयोग सङ्कलन गरेर हामीलाई हस्तान्तरण समेत गरिसक्नु भएको छ।
करिब 12,000 रुपियाँ उहाँले विभिन्न सङ्घ संस्थाबाट सहयोग उठाउनु भएको छ भने आफ्नो व्यक्तिगत तर्फबाट 5,555 रुपियाँ हामीलाई उहाँले सहयोग प्रदान गर्नुभएको छ। यहाँप्रति हामी आभारी छौँ, धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छौँ। महेश पौडेल लिएर जानु न त, दिनु न, अहिले चेन्ज गरौँला के। यसै गरी प्रशंसा पत्र ग्रहणका निम्ति म महेन्द्र अधिकारी, आदरणीय महेन्द्र अधिकारीलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँले हामीलाई 5,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। महेन्द्र अधिकारी। यसै गरी मायाको चिनो ग्रहणका निम्ति बबिता रेग्मी पौडेल 5,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। बबिता रेग्मी पौडेल। यसलाई पछाडि। यो प्रशंसा पत्र वितरणको कार्यक्रमलाई हामी पुनः अहिले एकछिनमा जोड्नेछौँ। सम्पूर्ण सहयोगी मनहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, जति पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ, हाम्रो कोषाध्यक्ष शिव भुजेल रसिद लिएर बसिरहनु भएको छ। यहाँहरूले कति पनि अप्ठ्यारो नमानिकन मसँग आज 100 रुपियाँ मात्रै छ के दिउँ भनेर अप्ठ्यारो नमान्नुहोस्। एकजनाले 100 दियो भने 10जनाले 100 दिँदा 1000 हुन्छ। 100, 200, 300, 500, 1000, 2000 जति सक्नुहुन्छ यो अभियानमा यहाँहरू सरिक रहिदिनको निम्ति हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय व्यक्तित्व माधव प्रसाद पौडेललाई छोटो शुभकामनाका निम्ति म ड्यासमा आमन्त्रण गर्न चाहन्छु, स्वीकार्नुहोस्।
यो क्षेत्रका विशेष गरेर यो क्षेत्रका साना साना नानीहरू जसले तपाईँ हामीलाई भरपुर मनोरञ्जन दिइराख्नु भएको छ, यो कार्यक्रमलाई अझ भरपुर उपलब्धिमूलक बनाउन, अझै रोमाञ्चित बनाउन राष्ट्रिय तथा जिल्लाका ख्याति प्राप्त गरिरहनुभएका कलाकार साथीहरू, पत्रकार मित्रहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो विकास केन्द्रको नाम जनजागरण सामुदायिक विकास केन्द्र रहेको छ। म यस सम्बन्धमा अलिकति केही कुराहरू राख्न चाहन्छु। पूर्ववक्ता साथीहरूले पनि विशेष गरेर यो बिचमा कुराहरू राख्नुभएको छ। हामीहरूले यो भूगोललाई केन्द्र बनाएर हिजोको अवस्थामा हामी युवा रहँदा 2048-49 सालतिर समाज परिवर्तनको दृष्टिकोण बोकेर यो क्षेत्रको विकास र उन्नयनको एउटा पवित्र भावना बोकेर जनजागरण युवा क्लब भन्ने संस्था विधिवत दर्ता गरेर स्थापना गरेका थियौँ। हामी यो समाजलाई रूपान्तरण गर्ने यो समाजका शिक्षित व्यक्तित्वहरू हौँ। समाजका अन्तर्विरोधहरूलाई हामीले सही ढङ्गबाट विश्लेषण गर्न सक्छौँ, त्यो हैसियत राख्छौँ। तर त्यतिखेर जुन उद्देश्यले हामीले यो जनजागरण युवा क्लब भन्ने स्थापना गऱ्यौँ, मैले भन्नै पर्छ, पृष्ठभूमि इतिहास भन्नै पर्छ। हामीले समाजलाई हेर्ने दृष्टिकोणमा हामी बिचमा फरक रह्यो, हामी बिचमा विचारमा विभेद रह्यो, विषयवस्तुलाई बुझ्ने, विश्लेषण गर्न, ग्रहण गर्ने मानसिकतामा हामी बिचमा आआफ्ना तहहरू पैदा भए। इस्टिमेट पेस गर्यो, 3,50,000 एराउन्डको इस्टिमेट छ। त्यो इस्टिमेटको आधारमा तत्कालीन गाउँ विकास समिति, भलाम गाउँ विकास समितिले 1 लाख रुपियाँ विनियोजन गर्यो। त्यो 1 लाखलाई सिड मनीको रूपबाट उपयोग गर्दै हामीले यो बाटोमा करिब 10-15 लाखको जति हामीले काम सम्पन्न गऱ्यौँ। त्यतिखेर हामीले हातबाट काम सम्पन्न गऱ्यौँ, डोजर मेसिन लाएर काम सम्पन्न गऱ्यौँ र आजभन्दा 10-12 वर्ष पहिला यहाँ हामीले नियमित रूपबाट बस चलाउँथ्यौँ। त्यसबाट हामीहरूलाई केही न केही सुविधा भएको थियो। अहिले हामी त्यो बस चल्ने स्थितिमा छैनौँ, विकासको प्रतिगमनको स्थितिमा हामी गएका छौँ। विकासलाई अग्रगमन लानुपर्नेमा हामी विकासलाई प्रतिगमन भयो यहाँ यो ठाउँमा भन्न चाहन्छौँ।
हाजिरी जवाब प्रतियोगिताको संयोजकको रूपमा रहनुभएको थियो जनचेतना प्राविका शिक्षक शिव भुजेल। उहाँलाई सहभागी विद्यालयहरूको प्रमाणपत्र मलाई उपलब्ध गराइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु भने यो प्रमाणपत्र वितरण गराइदिनको निम्ति म अब एकैछिन प्रमुख अतिथि र विशिष्ट अतिथिलाई नबस्नको निम्ति अनुरोध गर्न चाहन्छु। अब हामी पुरस्कार वितरणको कार्यक्रमलाई जोडेर उहाँहरूको समय अत्यन्तै अभाव छ, अर्को कार्यक्रममा जानुपर्ने जानकारी गराउनु भएको छ। कार्यक्रमका सभाध्यक्षज्यूको निर्देशन अनुसार मैले यो कार्यक्रमलाई अगाडि बढाइरहेको छु। अहिले नानी बाबुहरू नआउनु होला, यहाँहरूको पुरस्कार पछाडि छ। अहिले विद्यालय परिवारलाई मात्रै हामीले यस्तै गरी देवी आधारभूत विद्यालय डाँडागाउँ, देवी आधारभूत विद्यालय डाँडागाउँ, सबैले ताली बजाइदिनु होला। उहाँहरूले विद्यालय नानी बाबुहरूलाई लिएर आउनु भएको छ। हिमालय मावि मौजा, हिमालय मावि मौजाका प्र अथवा प्रतिनिधिज्यू, जनचेतना आधारभूत विद्यालय पिपलडालीका प्र अथवा प्रतिनिधिज्यू, जनचेतना आधारभूत विद्यालय पिपलडालीका प्र अथवा प्रतिनिधिज्यू, यस्तै गरेर महेन्द्र मावि र्यालेचौर, उहाँहरूलाई खाता पनि लगाइदिनु होला। महेन्द्र मावि र्यालेचौर, विद्यार्थी भाइ बहिनीहरूको नामसहित प्रमाणपत्र र पुरस्कारको व्यवस्थापन गरिदिनु होला। यतिखेर हामी सान्त्वना पुरस्कार वितरण गर्न लागिरहेका छौँ। सान्त्वना पुरस्कार हासिल गर्न सफल हुनुभएको छ जनचेतना आधारभूत विद्यालय पिपलडाली आस्था बास्तोला, दीपिका पौडेल, यहाँहरू अगाडि आइदिनु होला। आस्था बास्तोला, दीपिका पौडेल, समीक्षा बास्तोला, तीनजना नानीहरू आइसक्नु भएको छ र पुरस्कार पनि सँगै पुरस्कार ल्याइदिनु होला। सान्त्वना पुरस्कार हस्तान्तरण गरिदिनुको निम्ति आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। यो प्रमाणपत्र वितरण गरिदिनुको निम्ति विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु र संयोजकज्यूले समन्वय गरिरहनु भएको छ। यसै गरी महेन्द्र मावि र्यालेचौर आकृति चौधरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। प्रदर्शन पौडेल र कुशल पौडेल छिट्टो आइदिनु होला है, ढिलो नगर्नु होला बाबु नानीहरू। महेन्द्र मावि र्यालेचौर आकृति चौधरी, प्रदर्शन पौडेल र कुशल पौडेल तृतीय पुरस्कार प्रमाणपत्र विशिष्ट अतिथिज्यूले वितरण गर्नुहुनेछ र पुरस्कार र यो पुरस्कार वितरणमा सँगै सरिक रहिदिनको निम्ति विशेष गरेर यो पुरस्कारको प्रायोजन गर्नुहुने लोकप्रिय कलाकार घनश्याम रिजाललाई म अनुरोध गर्न चाहन्छु। कृपया यहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। घनश्याम रिजाल, पुरस्कारको प्रायोजन गर्नुहुने घनश्याम रिजाल। यस्तै गरी नगद सहयोग गर्नुहुने मेघनाथ पहाडी, प्रथमलाई 3000, द्वितीयलाई 2000 र तृतीयलाई 1000। मेघनाथ पहाडी, म यहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। 3000, 2000 र 1000 उहाँले पुरस्कार उहाँले घोषणा गर्नुभएको छ। मेघनाथ पहाडी आदरणीय भेना, हाम्रो भेना अनि हाम्रा बुवाहरूको ज्वाइँ साहब ससुरालीमा आएर ठुलो मन गर्नुभएको छ। एकपटक सबैले जोरदार ताली बजाइदिनु होला। 16,000 बराबर उहाँले सहयोग गर्नुभएको छ। आदरणीय दिदी पनि सँगै रहिदिनु होला, अगाडि आइदिनु होला। लक्ष्मी दिदी, ए शान्ता दिदी। यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ सीता आधारभूत विद्यालय आँटीघर, माया परियार, साजन परियार र शोभा सुनार। यो प्रमाणपत्र र पुरस्कार वितरण गरिदिनुको निम्ति म घनश्याम रिजालज्यूलाई अनुरोध गर्न चाहन्छु। यतिखेरको यो पुरस्कार उहाँले प्रायोजन गर्नुभएको छ। लोकप्रिय कलाकार घनश्याम रिजाल, यहाँलाई यो पुरस्कार हस्तान्तरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ महेन्द्र राष्ट्रिय आधारभूत विद्यालय खोर। एकपटक जोरदार ताली बजाइदिनु होला महेन्द्र राष्ट्रिय आधारभूत विद्यालय खोरालाई। आजको हाजिरी जवाब प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सुजित भुजेल, अगाडि आमन्त्रण गर्दछौँ। जस्मिन राणा, यस्तै गरेर आयुषा थापा, यहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छौँ। आजको अतिथि कलाकार लोकप्रिय गायिका सरस्वती लामिछाने, यहाँले ट्र्याक बुझाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, यहाँहरू सुन्न अनि नाच्न आतुर हुनुहुन्छ। यस्तै गरी हाम्रा क्लबका भाइ बहिनीहरू, क्लबका बहिनीहरू सुबिना अधिकारी, विजिता अधिकारी, स्वस्तिका बास्तोला, अस्मिता बास्तोला, शोभा ढुङ्गाना, सोनिया पौडेल नृत्यका लागि तयारी हुनुहोला। अगाडि आएर गीत दिएर तयारी अवस्थामा रहनुहोला। अब तपाईँहरूको नृत्य तुरुन्त रहनेछ। शुभकामना मन्तव्यको लागि आजका विशिष्ट अतिथि पोखरा महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष आदरणीय सिम बहादुर गुरुङलाई शुभकामना मन्तव्यका लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु, स्वीकार्नुहोस्।
मैले यहाँ उठेका विषयहरूको मात्रै केही कुरा मात्रै राख्न चाहन्छु र सर्वप्रथम यो कार्यक्रमको भव्य सभ्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै गुनासोहरू आएको छ। स्वाभाविक रूपमा चाहिँ हाम्रो वडा भूगोलले ठुलो र पोखरा महानगरपालिका भइसकेपछि हामी सिधै महानगरपालिकामा गाभिएको मौजा र भलाम दुईटा गाविस मिलेर बनेको वडा भौगोलिक हिसाबमा ठुलो छ। त्यसको बावजुद पनि हाम्रो प्रयास जारी नै छ र यहाँ धेरै विषयहरू उठेको छ र त्यसो भएको हुनाले हामीले छलफल गरेर आफ्नो विवेक प्रयोग गरेर हामीले विकास निर्माणको कामहरूलाई अगाडि बढाइरहेका छौँ। र हामी जहाँ जान्छौँ धेरै गुनासोहरू छन्, धेरै मान्छेका चाहिँ आफ्ना असन्तुष्टिहरू छन्। त्यसलाई स्वाभाविक रूपमा चाहिँ हामीले आफ्नो विवेक प्रयोग गरेर सल्लाह गरेर तपाईँहरूसँग सल्लाह सुझावलाई लिएर हामीले अगाडि बढाउन खोजिरहेका छौँ र बढाइरहेका छौँ। त्यसो भएको हुनाले यो बहाना त्यो बहाना भन्ने मात्रै कुरा मात्रै ठुलो कुरा होइन। सबभन्दा पहिला तपाईँहरूको सोच राम्रो हुनु पर्यो। सकारात्मक सोचले चाहिँ हामीलाई सहयोग गर्नुहोस् र बल्ल हामीले चाहिँ आफ्नो कामलाई अगाडि बढाउन सक्छौँ। विकास माग्नुहुन्छ, हामीले दिन्छौँ। महानगरपालिका वडाले र हामीले नसकेको कुरा प्रदेश सरकारलाई र प्रदेश सरकारले पनि नसकेको कुरा हामीले सङ्घीय सरकारसँग पनि हामीले आफ्नो प्रस्ताव अगाडि बढाएको हुन्छौँ। त्यही अनुसार यहाँ काम भइरहेको छ। त्यसो भएको हुनाले अघि मैले केही साथीहरूले केही कुरा राख्नु भएको छ। उदाहरणको लागि गणेश मन्दिरमा हामीले त्यहाँ म आफै प्रमुख भएर गएँ र त्यहाँ 2 लाख बजेट चाहिँ केही तारबार अथवा केही सहयोग गर्नुको लागि बजेट विनियोजित गरियो र पनि त्यहाँ विविध कारणवश त्यो काम सम्पन्न हुन सकेन। त्यसै गरेर यहाँ प्रदेश सरकारबाट हामीले प्रदेशको भौतिक मन्त्रीलाई पनि यहाँ ल्याएर हामीले यो आफ्नो ठाउँ देखाएका थियौँ र उहाँले हाम्रो सबैजनाको प्रयासले चाहिँ यहाँ यो घारीबाट शिवलाय मन्दिरबाट पिपलदारी जोड्ने बाटो हामीले अगाडि सार्यौँ र काम गर्न पाएको छैन, विवादै विवाद भएन भनेर अख्तियारसम्म चाहिँ मुद्दा गएको छ। अनि कसले गर्यो त यो काम? अनि हामी यो गरेनौँ त्यो गरेनौँ मात्रै भन्छौँ। भाषण गर्न मलाई त्यति धेरै आउँदैन र पनि यहाँ उठेको विषयवस्तुलाई मैले भन्नुपर्दा तपाईँहरूले पनि बुझ्नु भएको छ। यहाँ धेरैजना चाहिँ धेरै विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, सबैजना शिक्षित हुनुहुन्छ। तपाईँहरू एकमत हुनुहोस् न। एउटा कार्यक्रम ल्यायो, यो मेरो परेन, अर्कोले विरोध गर्छ, निवेदन दिन्छ, निवेदनको चाङ हुन्छ, भएन भनेर अख्तियारमा जान्छ। अनि यहाँ योजना पर्छ, प्राविधिकहरू आउनु मान्दैन। यो अख्तियारको मान्छेलाई लिएर प्राविधिकलाई लिएर हामी यहाँ आएको होइनौँ। अनि किन के यस्तो काम गर्नुहुन्छ? बाहिरको मान्छे आएर अख्तियारमा दिएको त होइन होला नि। त्यसो भएको हुनाले यसमा तपाईँहरू सचेत हुनुहोस्। मलाई जहाँसम्म लाग्छ यो जनजागरण यो सामुदायिक केन्द्रले अब पक्कै पनि यी यस्ता यो विकृतिमा लाग्नेहरूलाई सही ठाउँमा ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू आउनुहोस्, हामी विकासमा तपाईँहरूसँग हातेमालो गर्न चाहन्छौँ। यहाँ यो भएन ऊ भएन। मलाई अघि एकजना पूर्वोक्त साथीले भन्नुभयो लाज लागेको छ। के लाज लाग्यो? हामी आइसकेपछि 3टा मोटरेबल पुल बनाएको छ। 8 मिटरको बाटो चाहिँ त्यहाँ भलामफाटमा पिच भयो। 500 मिटरको बाटो यहाँ रोड ओटासिलको बाटो भएको छ। भलाम खोलामा चाहिँ पक्की पुल सङ्घीय सरकारको हाम्रै पहलमा निर्माण भयो। अनि प्रदेश सरकारको चाहिँ योजनामा चाहिँ भलाम खोलामा पक्की पुल भयो। सानी खोलामा महानगरपालिकाको बजेटमा पक्की पुल सम्पन्न भएको छ। अहिले हामीले खेलकुदको हिसाबमा चाहिँ महानगरपालिकाको गौरवको योजना सबैभन्दा अग्लो ठाउँमा चाहिँ यहाँ तैँढाप खेल मैदानलाई अगाडि सारिरहेको छौँ। अनि हरिहर गुफालाई त्यो हिसाबले, खानेपानीकोलाई त्यो हिसाबले, अनि के लाज लाग्यो तपाईँहरूलाई? अब सही कुरालाई सही भन्नुहोस्, सही कुरालाई सही भन्न चाहिँ पछाडि नपर्नुहोस्। खोट निकाल्न त सजिलै छ, तर ठाउँमा रहेर काम गर्न निकै गाह्रो छ। सबैको यो गुनासो छन्, यो भएन त्यो भएन, सहयोग गर्नुहोस् न। योजना आउँछ बिथोलिदिने, अख्तियारमा पठाइदिने, यो निवेदनको चाङचाङ वडा कार्यालयमा ल्याउने, अनि हामीले गर्न सकेन भन्ने यो कुनै तरिका होइन। अब यस्ता यस्ता विकृतिहरूलाई पक्कै पनि जनजागरण सामुदायिक सेवा केन्द्रले, विकास केन्द्रले पक्कै पनि वडालाई चाहिँ सहयोग गर्नेछ र त्यो सहयोग अनुसार हामी विकासको निर्माण कामलाई अगाडि बढाउनेछौँ। अब यहाँ रहेको कुरो यो बाटो ओज्यालो पर्यो। स्वाभाविक रूपमा चाहिँ हामी गत वर्ष नै हामीले प्रदेशको भौतिक मन्त्रीलाई हामी आफै भेट्न गएका थियौँ र उहाँले कोभिडको कारणले गर्दा अहिले यो रकम, यो बजेटहरू हामीले नयाँ शीर्षकमा चाहिँ हामीले दिन सकेका छैनौँ।
पहिलाकै बजेटलाई चाहिँ रकमान्तर, पहिलाकै बजेटलाई हामी चाहिँ क्रमागतमा चाहिँ राख्नेछौँ भनेको छ, उहाँले भन्नुभएको थियो। त्यही हिसाबमा चाहिँ यहाँ त्यो बजेट चाहिँ यो घारीबाट शिवालय मन्दिर हुँदै यता पिपलडाँडीसम्म जोड्ने बाटोमा चाहिँ क्रमागत रूपमा आयो। तर त्योभन्दा पहिलाको चाहिँ योजना हामीले समयमै सम्पन्न गर्न नसक्ने हामीले त्यो 50 लाख पनि गुमाउनु परेको छ। र प्राविधिक साथीहरूले हामी आफ्नो हिसाबले चाहिँ हामी यहाँ सहयोग गर्न आउँछौँ, तर यहाँ चाहिँ विविध हिसाबबाट अख्तियारमा गएपछि हामीले दुःख पाउने, हामीले स्पष्टीकरण दिएपछि हामी कसरी यहाँ काम गर्न सक्छौँ? यस्तो गुनासोहरू पनि छन् कर्मचारी साथीहरूको। त्यसो भएको हुनाले केही कुरा मिलेको छैन भने हाम्रो यही भेगमा पनि जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, मोती प्रसाद सर, सबैजना साथीहरू हामी यहीँ छौँ, सल्लाह गरौँ, वडामै छलफल गरौँ, तर अख्तियारमा जाने काम नगरौँ, किनभने त्यसले चाहिँ भोलि दीर्घकालीन रूपमा चाहिँ हामीलाई असर पुर्याउनेछ। त्यसो भएको हुनाले सबै मिलौँ, हामी सबै एकै ठाउँमा। अब हामी निर्वाचित मान्छे, यहाँको राजनीतिक दल, यहाँको सबैजना, सबै युवा क्लब, आमा समूह सबै मिलेर यहाँको विकासमा चाहिँ एकमत भएर अगाडि बढौँ र यहाँको स्वाभाविक रूपमा चाहिँ त्यसको परिणाम निस्किनेछ। त्यसमा म आशावादी छु र त्यसमा म विश्वस्त छु। र यो अहिले हामी यो रायलचौरबाट बेसी पिपलडाँडी कुरागाउँ आँटीघर मौजाको बाटो छ। स्वाभाविक रूपमा चाहिँ हामीले हाम्रो चाहिँ यसमा चाहिँ पहल कदमी छ। आज यहाँ माननीयज्यू, हाम्रै क्षेत्रको पनि निर्वाचित माननीयज्यू बिन्दु कुमार थापाज्यू पनि यहाँ हुनुहुन्छ। हामी समन्वय गरेर उहाँसँगै हामी सहकार्य गरेर पक्कै पनि यो बाटोको लागि हामी अगाडि बढ्नेछौँ। योभन्दा अगाडि हामी यहीँ सङ्घीय सरकारको चाहिँ सांसद विद्या भट्टराईसँग नै हामीले यहीँ छलफल गरेका थियौँ। त्यो कामलाई पनि म निरन्तर उहाँसँगै चाहिँ समन्वयमा भइरहेको छ। त्यस भएको हुनाले यो बाटोलाई स्वाभाविक रूपमा चाहिँ हामी आफ्नो तर्फबाट, हाम्रो तर्फबाट पहल कदमी हामी लिन्छौँ र यसलाई चाहिँ हामी माथि आँटीघरसम्म जोड्ने प्रयास हाम्रो रहन्छ र यसको लागि चाहिँ हामी छिट्टै छिट्टै माननीयज्यूसहित हामी भौतिक मन्त्रालय गएर यसको काम चाहिँ हामी अगाडि बढाउनेछौँ र यसमा चाहिँ हाम्रो वडाको तर्फबाट र महानगरको तर्फबाट हामी यसमा चाहिँ पहल कदमी लिन हामी चाहिँ अग्रसर छौँ।
एउटा नृत्य क्लबको तर्फबाट नृत्य प्रस्तुत गरिदिनको निम्ति म कलाकार भाइ बहिनीहरूलाई पुनः बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
चौतारीको छेउमा सधैँ पिपलुको छाया, चौतारीको छेउमा सधैँ पिपलुको छाया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन।
दोहोरी साँझ बुद्ध चोकका प्रोपाइटर अरुण गुरुङलाई यो प्रशंसा पत्र ग्रहणका निम्ति म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। हामीलाई उहाँहरूले रु 5555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। हरेकले हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्दै मन्तव्य राख्नुभन्दा अगाडि मायाको चिनो प्रदान गरिदिनको निम्ति म उहाँलाई अनुरोध गर्न चाहन्छु। आजका प्रमुख आमन्त्रित व्यक्तित्व आदरणीय बिन्दु कुमार थापालाई अगाडि आमन्त्रण गर्दै यो प्रशंसा पत्र लामा अमृत फाउन्डेसनका अध्यक्ष अमृत गुरुङलाई ग्रहण गर्नको निम्ति अनुरोध गर्दै वितरण गरिदिनुको निम्ति प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अरुण गुरुङलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आजका प्रमुख आमन्त्रित व्यक्तित्व माननीय बिन्दु कुमार थापाज्यूलाई छोटो शुभकामना राखिदिनको निम्ति म हाम्रो यस संस्थाका सल्लाहकार, हामी सबैको अग्रज अभिभावक आदरणीय महेन्द्र अधिकारीलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
माधव गुरुङले केही पैसा दिएर हामीले खनेको बाटो हो र त्यसमा हाम्रो त्यति बेलाको चाहिँ गाविस अध्यक्ष तेजबहादुर गौतम हुनुहुन्थ्यो, उहाँहरूले दिएर हामीले चाहिँ काम गर्दै गर्दै आउँदाखेरि अहिले चाहिँ हामी केही हदमा हामीले चाहिँ यो मोटर बाटोको चाहिँ एउटा चाहिँ सामान्यतया गर्न पाएका छौँ। तर पनि के हो भने हामीहरूले महानगरपालिकाले थोरै सिलिङ छ, सोह्रै सिलिङमा यहाँ हाल्न सक्नु भएन होला, तर पनि अबका दिनमा यो अब उहाँहरूको कार्यकाल पनि धेरै छैन, एक वर्षको चाहिँ अब 1-1.5 वर्षको कार्यकाल छ। यो आर्थिक वर्षमा उहाँहरूले चाहिँ यहाँ केही चाहिँ पैसा हाल्नुहुन्छ होला भन्ने मलाई विश्वास पनि लागेको छ। र मैले चाहिँ किनभने यहाँ हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू उहाँहरूलाई धेरै ढिलो भएको छ, किनभने आज कार्यक्रम कलाकारले गर्दाखेरि धेरै कार्यक्रम रमाइलो पनि भएको छ र चाहिँ किनभने कार्यक्रम चाहिँ लामो पनि भएको छ, तपाईँहरूलाई आतुरी पनि होला। तर पनि किनभने केही कुराहरू तपाईँहरूले धैर्य गरेर सुन्नुभएको छ, यसमा म सहस्र एकदम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले यो वडामा वडा अध्यक्षको उम्मेदवार भएर उपविजेता हुँदा पनि मैले कहीँ पनि कहीँ कहीँ कतै मैले सिंहबहादुरलाई कहीँ यो हाम्रो वडा अध्यक्षज्यूलाई मैले कहीँ केहीमा सहयोग गर्न पर्ने ठाउँमा उहाँसँग मैले हातेमालो गरेर चाहिँ मैले सहयोग गरेको छु। धेरै मान्छेले के भन्लान्, किनभने यो त नेपाली काङ्ग्रेसको मान्छे हो, अर्कै पार्टीको मान्छेले जितेको छ, तर पनि हामी किनभने जित्ने बेलामा उहाँले जित्नुभयो, म हारेँ, तर पनि के हो भने हामीले एउटा विकास निर्माणका काममा हातमा हात मिलाएर हिँडेका छौँ। यसै गरेर मैले चाहिँ हिजो हाम्रो माननीय बिन्दु कुमार थापा र माननीय कुमार खड्कालाई भनेर यस के अरे यहाँ हाम्रो चाहिँ यो वडा नम्बर 20 मा धेरै चाहिँ विकास निर्माणका कामहरू भएका छन्। र मैले चाहिँ गत वर्षको चाहिँ उसमा मैले चाहिँ यहाँ 8 लाखको बजेट यो चाहिँ के अरे ठुलाखेत सिँचाइ आयोजनामा 4 लाखको बजेटको काम भयो। त्यस पछाडि चाहिँ भलाम खानेपानी भुपु सैनिक खानेपानीको ट्याङ्की बनाउनलाई 4 लाख भयो। बाटो निर्माणका लागि चाहिँ हामीहरू चाहिँ अगुवा भएर केही कामहरू गर्नु पर्यो। अब हाम्रो चाहिँ यो एउटा मध्य पहाडी लोकमार्ग यता चाहिँ के अरे मौजा तोयडाब हुँदै आउँदैछ। अब त्यसमा पनि किनभने हामीले यो बाटोलाई चाहिँ एकदम राम्रो बनाएर चाहिँ गयौँ भने त्यहाँ लिङ्क हुन्छ, भोलि चारैतिर चाहिँ हामी चाहिँ जान सक्ने एउटा सहज वातावरण बन्छ। मैले पहिला पनि यहाँ चाहिँ माननीय हाम्रो चाहिँ के अरे प्रदेश सभाको माननीय चाहिँ यो भवनको चाहिँ उसमा आउनुभएको थियो, मैले नाम चाहिँ कस्तो प्रभा कोइराला, उहाँलाई पनि मैले चाहिँ किनभने दिदी तपाईँ एउटा चाहिँ किनभने अहिले तपाईँहरूको सरकार छ, तपाईँहरूको सरकार हुँदाखेरि तपाईँहरूले केही गरिदिनुहोस्, केही दिनुहोस् भन्दाखेरि उहाँले चाहिँ यहाँ आएर चाहिँ उद्घाटन गरेर जानुभयो। र मैले चाहिँ आज के भन्न चाहेँ भने यो जनजागरण युवा क्लब हिजो 48 सालमा जनजागरण युवा क्लबको संस्थापन अध्यक्ष भनेको मोती प्रसाद पौडेलजी हुनुहुन्छ, उहाँ चाहिँ अहिले यहीँ हुनुहुन्छ। म स्थापनकालको उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ। त्यस पछाडि चाहिँ सचिव हाम्रो चाहिँ के अरे पदमप्रसाद अधिकारीज्यू हुनुहुन्थ्यो। हामीले यसरी चलाउँदाखेरि त्यति बेला 49 सालमा यहाँ चाहिँ म उपाध्यक्ष चाहिँ 49 सालमा हाम्रो चाहिँ त्यति बेलाको मेयर भोला थापाले 12 बोरा सिमेन्ट दिएर यो भवन बनाएको। हामीले यही हामी चाहिँ यो हाम्रो चाहिँ थाप्लो, हाम्रो नाम्लो हामीले चाहिँ के अरे चाहिँ डोका बोकेर के अरे ढुङ्गा बोकेर चाहिँ बनाएको भवन हो। आज चाहिँ यही भवनलाई चाहिँ माननीय बिन्दु कुमार थापाले केही दिएर चाहिँ केही चाहिँ काम गरियो। अझै पनि यसमा धेरै कुराहरू गर्न बाँकी छन्। हामीले चाहिँ सबै मान्छेले के भनिरहेछन् भने मैले चाहिँ आज चाहिँ भन्दै गर्दा एउटा चाहिँ किनभने भला के अरे समग्र म एउटा उपविजेताको हैसियतले मैले चाहिँ भलाम मौजाको पनि भन्नुपर्ने हुन्छ, भलाम के अरे तल्लोचौर उपल्लोचौर सबैलाई समग्रमा वडा नम्बर 20 को कुरा गर्नुपर्ने कुरा आउँछ। त्यस कारणले मैले पिपलडालीको मात्रै होइन, विकास निर्माणको लागि जनप्रतिनिधिलाई धेरै कुराहरू चाहिँ अप्ठ्याराहरू पर्छन्। अप्ठ्यारा पार्नलाई हामीले हातमा सहयोगमा सहयोग गरेर चाहिँ हामी लाग्यौँ भने किनभने उहाँहरूलाई पनि काममा चाहिँ धेरै सजिलो हुन्छ। मैले चाहिँ हाम्रो सिमजीलाई चाहिँ मैले चाहिँ किनभने उहाँले जित्नुभयो, म हार्दा पनि मैले चाहिँ के अरे वडाको वडा कार्यालय बनाउनु पर्यो सिमजी भनेर मैले चाहिँ धेरै कुरा भने। उहाँले चाहिँ त्यो श्रेय तपाईँले भोलि बनाउँदा तपाईँले लिन सक्नुहुन्छ भन्ने पनि कुरा मैले गरेँ। किनभने चाहिँ उहाँले अब के छ त्यसमा प्राविधिक कुराहरू केही भयो होलान्, तिनका कुराहरू पनि किनभने उहाँ चाहिँ एउटा चाहिँ वडाको चाहिँ धेरै कुराहरू गर्न अप्ठ्यारो छ, अप्ठ्यारो हुँदाहुँदै पनि तर पनि किनभने मान्छेले बुझ्नु पर्यो। हामीहरूले चाहिँ हामी सचेत नागरिक हौँ। आज चाहिँ धेरै चाहिँ यो चाहिँ के अरे जनजागरण विकास केन्द्र यसले चाहिँ धेरै राम्रो काम गरेको छ। यो चाहिँ काम अझ चाहिँ उत्साहजनक भएर जाओस्। यसमा हामीले पुलको काम गर्नेछौँ। हामी राजनीति गर्ने मान्छे हौँ, भोलि समाजसेवा गर्ने मान्छे हौँ। त्यसका लागि चाहिँ किनभने यो फलानो चाहिँ पार्टीको, यो ढिस्कानो पार्टीको, यो त हिजो चाहिँ उठेको, यो चाहिँ यस्तो गरेको भन्ने तपाईँहरूले सोच्नु हुँदैन।
कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्व 3 बजे नै अर्को कार्यक्रममा जानुपर्ने, घडीमा 4 बजिसकेको छ, करिब करिब 4 घन्टासम्म हामी सँगै रहनुभयो दाइले यो समय हामीलाई प्रदान गर्नुभयो। माननीय बिन्दु कुमार थापालाई प्रमुख आमन्त्रित व्यक्तित्वको मन्तव्य राखिदिनुको निम्ति म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैले जोरदार ताली बजाएर स्वागत गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक चोलेन्द्र पौडेल भाइ। यो विकास केन्द्रको यो आजको कार्यक्रमका सभापति शिवप्रकाश अधिकारीज्यू, त्यस्तै गरेर यो कार्यक्रमका विशिष्ट अतिथि पोखरा महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष सिमबहादुर गुरुङज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेसका पोखरा 20 का वडा इकाइ सभापति तिलबहादुर गुरुङज्यू, सम्मानित व्यक्तित्वहरू र सहयोगदाताज्यूहरू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, कलाकार भाइ बहिनीहरू, विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विभिन्न आमा समूहबाट पाल्नुभएका दिदीबहिनीहरू र उपस्थित भद्र भलाद्मीज्यूहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र आज यो तपाईँहरूले जुन यो पहिला क्लबको रूपमा थियो, अब अहिले चाहिँ जनजागरण सामुदायिक सेवा केन्द्रको रूपमा तपाईँहरूले यो एउटा सेवा केन्द्रलाई अगाडि बढाइराख्नु भएको छ। विशेष गरेर युवा भाइ बहिनीहरूले यसले पक्का पनि एउटा नयाँ खालको ऊर्जा, नयाँ खालको चाहिँ जागरण सिर्जना भएको छ भन्ने मलाई लाग्छ। निश्चय पनि पोखरा महानगरपालिका वडा नम्बर 20 पोखराबाट धेरै नजिक भएर पनि अलिकति दुर्गम जस्तो, अलि विकासमा अलिकति पछि परेको जस्तो वडाहरू छ, विशेष गरेर 20 र 16 नम्बर वडाहरू। त्यसमा यो म आफू पनि यसै निर्वाचन क्षेत्रबाट निर्वाचित भएर गएको छु। तपाईँहरूको सबैको माया ममता सपोर्टको कारणले प्रदेश सभाको सदस्यको रूपमा चाहिँ म अहिले उपस्थित भएको छु। म यसमा चाहिँ धेरै गौरवान्वित भएको छु र यसमा तपाईँहरूको माया ममता र सपोर्टले चाहिँ ठुलो काम गरेको छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो विकास निर्माणको कामहरूमा हामीले राजनीति चाहिँ गर्नु हुँदैन। अब जुन बेलामा चुनाव भयो त्यो बेलामा हामीले चाहिँ एउटा पार्टीगत हिसाबबाट चाहिँ हामीले इलेक्सनमा हामी होमिएका थियौँ। अब त्यसमा विभिन्न आफ्नो आस्थाको आधारबाट कतिपय मतदाताहरूले चाहिँ आफूसँग आफूलाई मनपर्ने व्यक्ति अथवा आफूलाई मनपर्ने पार्टीका साथीहरूलाई चाहिँ मतदान गर्नुभयो। यद्यपि अब हामी चुनाव जितिसकेपछि हामी चाहिँ जनप्रतिनिधि भएका छौँ र तपाईँहरू सबैको हामी चाहिँ जनप्रतिनिधि हो। यसमा अब म यो पार्टीको अथवा ऊ अर्को पार्टीको भन्ने कुराहरू पनि यसमा चाहिँ हामीले सोच्नु चाहिँ गलत हो। यो अलिकति हामीले प्रदेश र चाहिँ सङ्घ, त्यसपछि चाहिँ स्थानीय निकायहरूसँग हामीले समन्वयात्मक हिसाबबाट हामीले चाहिँ अगाडि बढ्यौँ भनेदेखि पक्का पनि विकास निर्माणका कामहरूले चाहिँ फड्को मार्छ भन्ने मलाई लाग्छ। र यहाँको सन्दर्भको कुरा गर्नुपर्दाखेरि स्थानीय सरकार र प्रदेश सरकार अझ बढी तपाईँहरूको घर आँगनमै भएको हिसाबले पनि हामीहरू दुईटा सरकार, स्थानीय र प्रदेश सरकार मिलेर हामी अगाडि बढ्यौँ भनेदेखि पक्का पनि यसले चाहिँ विकासमा चाहिँ गति लिन सक्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ तपाईँहरूले चाहिँ जुन खालको एउटा यो क्षेत्रमा पिपलडालीमा सम्भवतः बाटै चाहिँ हामीले पारेर हाम्रै पहलबाट चाहिँ त्यो 2 करोड 32 लाखको पुल चाहिँ कम्प्लिट भएको छ। अब त्यसमा शिलान्यास गर्दाखेरि कमसेकम शिलान्यास गरौँ, तपाईँकै पहलमा भएको भनेर फरकै पार्टीको अहिले वडा अध्यक्ष भएको भएर पनि तपाईँ आउनु पर्यो दाइ, शिलान्यास गरिदिनुहोस्, अथवा पूर्वाधार मन्त्रीलाई म लिएर आउँथेँ, शिलान्यास गरेर काम गर्नु पाएको भए हाम्रो मन पनि ठुलो हुन्थ्यो, छाती पनि अलि ठुलो हुन्थ्यो होला, फेरि अरू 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 काम पनि गरौँ गरौँ जस्तो हुन्थ्यो होला। त्यो पनि भएको छैन। पुल सम्पन्न भयो, पुल चाहिँ अहिलेसम्म उद्घाटन किन हुन सकेन भने त्यसको पहल कदमी मैले लिएको छु। अब अरू मान्यलाई ल्याएर त्यहाँ उद्घाटन पनि गर्ने कुरो भएन। मन्त्रीले उद्घाटन गर्दाखेरि म आउनलाई मिलिहाल्छ, शिलान्यास गर्दा नि मन्त्रीलाई ल्याएर मलाई डाकेको भए पनि हुन्थ्यो अथवा अरू मान्यलाई डाक्दा पनि हुन्थ्यो, त्यो पनि भएको छैन। काम गर्ने तर त्यो कामको एप्रिसिएट नगर्ने, त्यसलाई अब चाहिँ फलानाले गरेको भन्न पनि तपाईँहरू हिचकिचाइराखेको अवस्था छ। यसले गर्दाखेरि हामीहरूलाई यो राजनीति गर्ने व्यक्तिहरूलाई अलिकति अप्ठ्यारो हुँदो रहेछ। अर्को भलामफाट सिँचाइ आयोजना, त्यो दुईवटा कुलो तल र माथि दुईवटा कुलो भएको छ, त्यो कुलो असाध्यै राम्रो कम्प्लिट पनि भइसकेको छ। त्यसको 2 करोड 50 लाख, उपभोक्ताबाट 60 लाख, 2 करोड 50 लाखको योजना हो। र अर्को कुरा अब यहाँ अब यो बेसी पिपलडाली कुरको बाटोको लागि पनि त्यो बेलामा 50 लाख रुपियाँ त्यो 11 नम्बर वडाको थियो, तर त्यसलाई धेरै मिहिनेत गरेर वडाको सिफारिसहरू लिएर यताउता गरेर हाम्रो कुलप्रसाद अधिकारी पनि यहीँ हुनुहुन्छ, उहाँले धेरै मिहिनेत गर्नुभयो र यो हाम्रो चोलेन्द्रजीको घर हुँदै आउने बाटोमा हामीले त्यो 50 लाख रुपियाँ त्यहाँ खर्च गऱ्यौँ र त्यसमा पनि धेरै विवाद भयो। है सिमजीले भनेको कुरा त्यो पनि हो, त्यसमा धेरै खालका कुराहरू पनि निस्के। यी खालका कुराहरूले चाहिँ यसलाई चाहिँ अब तपाईँहरूले एउटा शिक्षाको रूपमा लिएर अब आइन्दा चाहिँ अलिकति हामी चाहिँ त्यही अनुसार जानुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ योभन्दा अगाडि पूर्ववक्ता साथी अब मेरो आदरणीय गोविन्द पौडेल सर, त्यसपछि चाहिँ माधव प्रसाद पौडेल सरले पनि विकास निर्माणको विषयमा, यहाँको आवश्यकताको विषयमा धेरै कुराहरू राखिराख्नु भएको छ। हामी यसै क्षेत्रबाट निर्वाचित सभासद, निर्वाचित वडाध्यक्ष भएको हुनाले स्वाभाविकली अब हाम्रो चाहिँ एउटा दायित्व पनि हुन्छ र अब म एउटा चाहिँ कार्यकारी पदमा छैन अब र यो सरकार पक्षको पार्टीको पनि सांसद नभएको हुँदाखेरि अलिकति जनताहरूको आकाङ्क्षा अनुसारको काम गर्न चाहिँ सकिरहेको छैन। त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ। हामी सरकारमा भएको भए छुट्टै खालको हुन्थ्यो होला अथवा सरकारकै पार्टीमा भएको भए पनि अझ धेरै काम गर्न सकिन्थ्यो होला। मागेर मागेर लिएर आउनुपर्छ र चाहिँ यो चाहिँ काङ्ग्रेस पार्टीको सांसदले मागेको हो भनेपछि त्यसलाई चाहिँ त्यो फाइललाई त्यो रातो मसीले, रातो कलमले चाहिँ इन्टु लगाएर त्यसलाई फाइललाई चाहिँ फालिदिन्छ। अब तर प्रदेशसभाको सांसदको हिसाबले हामीले पाउने अधिकार हुन्छ। एउटा पक्की पुल होला होइन, दुईवटा तिनवटा झोलुङ्गे पुल होला, खानेपानी सिँचाइ यस्ता धेरै हुन्छन्। अहिले हाम्रो महेन्द्र अधिकारीजीले पनि धेरै कुरा भन्नुभएको छ, अब त्यसलाई म दोहोऱ्याउन पनि चाहन्न। 20 नम्बर वडामा धेरैभन्दा पनि धेरै काम भएको छ। अब तर त्यसलाई चाहिँ तपाईँहरूले पनि मनन गर्नु पर्यो र आउँदा दिनहरूमा पनि यहाँको आवश्यकता, यहाँको सम्भावना हेरेर धेरै कामहरू यो बेसी पिपलडाली कुर यो सडकलाई पनि पुरानो सडक, अब यसलाई चाहिँ अलिकति स्तर उन्नति गरेर यसलाई चाहिँ हामीले त्यो प्रदेशको जुन गौरवको सडक छ त्यसमा लगेर हामीले जोड्न सक्यौँ भनेदेखि पक्का पनि यो सडकले धेरै काम गर्छ। एक घर एक धाराको अवधारणा पनि मैले सिमजीतिर फर्किन चाहन्छु। त्यो पनि यहाँ यो क्षेत्रमा किन भएन, यो प्रदेशकै योजना अन्तर्गत पनि आइरहेको छ, महानगरको पनि छ। एक घर एक धारा त्यो अहिले खानेपानीको पनि समस्या चाहिँ यहाँ अवगत गराइराख्नु भएको थियो, त्योतर्फ पनि प्रदेशबाट पनि हामी पहल गर्न सक्छौँ। र यो ठाउँको सम्भावना असाध्यै धेरै छ। मलाई के लाग्छ भनेदेखि यो कृषिको लागि चाहिँ पकेट क्षेत्र हामीले यसलाई घोषणा गरेर मैले प्रदेशको नमुना सडक यहाँ राखेको हुनाले मुख्यमन्त्री कृषि गाउँ भन्ने चाहिँ अर्को एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्ट चाहिँ 16मा लगेको हो। अब त्यो 20मै पनि राख्न सकिन्थ्यो, तर यो यहाँको हावापानी, यहाँको माटोको हिसाबले चाहिँ कृषिको लागि धेरै पकेट क्षेत्रको रूपमा यसलाई विकास गर्न सकिन्छ। र कृषिमा अहिले यो नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले पनि धेरै राम्रो धेरै छुटहरू गरेको छ। कृषिमा काम गर्न चाहने तपाईँहरू जो कोहीले पनि यो ब्याङ्कबाट चाहिँ बिलो 5मा 5% ब्याज चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ छुट दिन्छ। कुनै ब्याङ्कको 8% ब्याज रहेछ भने तपाईँहरूले 3% ब्याजमा कृषिमा काम गर्न पाउनुहुन्छ। त्यसकारण चाहिँ कृषिको लागि असाध्यै धेरै महत्त्व दिएर अहिले धेरै सुविधाहरू यो सरकारले पनि गरिरहेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले पनि त्यसको लागि ब्याजमा सब्सिडी दिएको अवस्था छ। यदि तपाईँहरू कोही व्यक्तिहरू कृषिमा केही काम गर्न चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ, त्यसलाई बजारीकरण गरेर चाहिँ कृषि नै आफ्नो पेसा व्यवसाय, आफू स्वरोजगार बन्ने र रोजगारीका अवसरहरू सिर्जना गरेर धेरैभन्दा धेरै मान्छेहरूलाई रोजगारी पनि दिन्छु भनेर तपाईँहरू अगाडि बढ्नुहुन्छ भनेदेखि मसँग सम्पर्क गर्नुहोला। यो 3-3.5% ब्याजमा तपाईँहरूले जति पनि पैसा तपाईँको प्रोजेक्ट अनुसारको 2 करोड, 3 करोड, 4 करोड, 5 करोड जति पनि पैसा 3बाट 3.5% ब्याजमा त्यो पैसा पाइन्छ। एउटा अर्को कुरा महिला उद्यमी कर्जा भनेर अहिले नेपाल राष्ट्र ब्याङ्कले हरेक कमर्सियल ब्याङ्कहरूलाई चाहिँ त्यो लगानी, यो कृषिमा लगानी र महिला उद्यमीहरूको लागि पनि लगानीको लागि भनेर त्यो खालको कर्जा बढीमा 15 लाखसम्म चाहिँ दिएको छ। त्यो महिला उद्यमी भनेर महिलाहरूले केही पनि काम, पार्लरहरू हुनसक्ला, कृषिको तरकारी बजार हुनसक्ला, किराना पसल पनि हुनसक्छ, जे काम गर्नुहुन्छ महिलाहरूको नाममा त्यो फर्म दर्ता हुनुपर्छ र प्यान नम्बर हुनुपर्छ। 15 लाखसम्म त्यो पनि 5% राष्ट्र ब्याङ्कले चाहिँ सब्सिडी दिन्छ ब्याजमा, 3देखि 3.5, बढीमा 4% ब्याजमा 15 लाखसम्म पैसा पाउने हुन्छ। त्यसकारण चाहिँ अब यो विकासको पहिलो खुड्किलो भनेको चाहिँ सडक हो। यो सडकको विकास भइसकेपछि अरू समग्र विकासहरू पनि हुन्छ र यो सडकलाई अगाडि बढाउनको लागि मेरो आफ्नो तर्फबाट म पहल गर्नेछु। अब स्थानीय सरकारको तर्फबाट सिमजीले पहल पक्का पनि गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र यहाँ खेल मैदानको कुराहरू पनि आएको छ। यो खेल मैदान अथवा खेलकुदका सामग्रीहरू पनि अब तपाईँहरूको चाहिँ यहाँको युवा क्लबहरूको चाहना अनुसार त्यस्तो जग्गाहरू कहीँ छ, त्यसलाई अलिकति सम्याउनु पर्ने छ भने पनि अब तपाईँहरूले भन्नुहोला। मैले त्यो जेसिबी पनि अब हाम्रो तिलबहादुरजी यहीँ हुनुहुन्छ, मैले धेरै पटक चाहिँ त्यो बाटोहरू सम्याउने, बर्खामा पनि गाडी जिपसँग चल्ने बनाउनको लागि जेसिबीहरू दिनु पर्यो भने अथवा तपाईँहरूकै खेल मैदानकै लागि खेल त्यो जग्गा सम्याउनको लागि आवश्यक पर्यो भने पनि ती कुराहरू पनि हामी हेर्न सक्छौँ। र अर्को कुरा अब यो कृषिको लागि पकेट क्षेत्र भएको हुँदाखेरि तपाईँहरू अब मैले अघि भन्दा भन्दै छुटाएँ, तपाईँ भलिबल खेल्ने अथवा ब्याडमिन्टनको कोर्ट बनाउने भनेदेखि पनि त्यो खेलकुद सामग्रीहरू के के तपाईँहरूलाई आवश्यक पर्छ, मेरो चाहिँ तलब भत्ताबाट, मेरो पाउने तलब भत्ताबाट पनि ती साना मसिना कुराहरू कामहरू गर्न सक्छु। मैले 16 नम्बर वडामा र यो 21, 33 नम्बर वडामा पनि धेरै ठाउँमा यो खेलकुद सामग्रीहरू, शैक्षिक सामग्रीहरू स्कुलहरूको लागि यो सामुदायिक स्कुलहरूमा धेरै वितरण गर्दै आएको छु। यो लकडाउनको समयमा राहत सामग्रीहरू पनि धेरै वितरण गरियो। त्यसकारण चाहिँ अब त्योतर्फ पनि तपाईँहरूले ध्यान दिनुहोस् र सल्लाह गर्नुहोस् भन्ने मलाई लाग्छ। अर्को एउटा मैले देखेको यो कृषिको पकेट क्षेत्र गरिरहँदाखेरि होमस्टेको पनि त्यत्तिकै धेरै सम्भावना छ। तपाईँहरूले होमस्टे पनि हामीले चाहिँ यहाँ ल्याउन सक्छौँ। यत्तिको राम्रो रमणीय ठाउँ पनि छ। यो ठाउँमा होमस्टे हामीले गर्न सक्यौँ भनेदेखि पक्का पनि चाहिँ यो ठाउँको विकासको लागि, आन्तरिक पर्यटन प्रवर्धनको लागि पनि धेरै कुराहरू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र यो धेरै कुराहरू गर्नुभन्दा पनि यो आजको यो कार्यक्रमको सभ्य र भव्य रूपमा सफल होस् भनेर म शुभकामना दिन चाहन्छु। नयाँ आउने टिमको लागि पनि म हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू मिलेर एउटा चाहिँ हामीसँग पनि समन्वय गर्नुहोला, स्थानीय सरकारसँग पनि समन्वय गर्नुहोला। त्योतर्फ पनि यो अघि पनि मैले भने कि यो कृषि विकास ब्याङ्कबाट पनि, यो अरू ब्याङ्कबाट पनि कृषिको लागि चाहिँ सस्तो ब्याजमा पैसा पाइन्छ। कृषि विकास ब्याङ्कबाट पनि 3.5% ब्याजमा यो व्यावसायिक कृषि कर्जा भनेर पाइन्छ। त्यसको लागि पनि तपाईँहरू त्यो चाहनुहुन्छ भने त्यसको लागि पनि सम्पर्क गर्नुहोला। र महिला उद्यमशील कर्जा चाहिँ 2.5% कर्जा प्रदान भइरहेको चाहिँ यो कृषि विकास ब्याङ्कबाट होला, होइन? कृषि विकास ब्याङ्कबाट 2.5% ब्याज महिला उद्यमीहरूको लागि कृषिमा, र चाहिँ अरू अन्यको लागि चाहिँ 3.5 भनेको छ। यो पनि लाग्नु, यो यसको लागि पनि तपाईँहरू त्यस्तो आवश्यकता भएमा सम्पर्क गर्नुहोला। मैले धेरै महिला उद्यमीहरूको लागि पनि यो खालको कर्जाहरू समन्वय गरिदिएको छु, म आफै एउटा ब्याङ्कर पनि भएको हिसाबले। र अन्तमा अब हामी यो 2077 सालको सङ्घारमा छौँ। यो 77 सालले हामीलाई चाहिँ यो कोभिड-19 को कारणले धेरै सताएको छ, धेरै दुःख दियो, धेरै ठुलो धनजनको क्षति भएको छ। 3038 जना नेपालमा मात्रै मृत्यु भएको छ कोभिडको कारणले, विदेशमा त्यत्तिकै धेरै मृत्यु भएको छ। अब यो 2078 सालमा यो नयाँ वर्ष आउँदैछ। हामी एउटा नयाँ वर्षलाई चाहिँ एउटा उल्लासमय वातावरणबाट त्यसलाई चाहिँ मनाउँ। नयाँ वर्षले चाहिँ यो कोभिड पनि भागेर जाओस्, हामी यो संसारबाटै उन्मूलन होस्, यसले चाहिँ अहिले 77 साल जस्तो चाहिँ दुःख नदियोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र 2078 साल तपाईँ हामी सबैको लागि सुखमय बनोस्, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यहाँहरूले मलाई प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने अवसर दिनुभयो, त्यो अवसरको लागि म गण्डकी प्रदेश सभाको तर्फबाट र मेरो एउटा व्यक्तिगत तर्फबाट पनि यहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको आउँदा दिनहरूमा हरेक सुख दुःखमा साथ दिने वचनबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद आजका प्रमुख आमन्त्रित व्यक्तित्व माननीय बिन्दु कुमार थापाज्यूलाई। र यसैबीचमा हामीलाई सहयोग गर्ने महानुभावहरूको नाम प्राप्त भइरहेको छ। सीता भण्डारी पोखरा बीचबाट 1005, मनकाजी विक रु 500 रुपियाँ हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छौँ। यसैबीचमा हाम्रो यो कार्यक्रमलाई सम्पन्न गराउनको निम्ति भौतिक सामग्रीदेखि अन्य विविध विषयवस्तुहरूमा हामीलाई सहयोग सपोर्ट गर्नुहुने विशेष प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रममा जुट्न लागिरहेका छौँ। यो मायाको चिनो ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको मायाको चिनो ग्रहण गरिदिनुको निम्ति पोखरा बीचका वडा अध्यक्ष आदरणीय सिमबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अहिलेको लागि भने ढिला नगरिकन एउटा मिठो गीतमा नृत्य गरिदिनुको निम्ति हाम्रा अतिथि कलाकारहरू सरिता दानाकोठी अनि विष्णु ढकाललाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सबै माइजूहरूले मामाहरूले जोरदार ताली बजाइदिएपछि गाईदान भन्दा पनि ठुलो दान हो यो भनेको। ल अग्रज आदरणीय दाजु अभिभावक सल्लाहकार महेश पौडेललाई शुभकामना मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू यहाँ रहिदिनु भएको भए साथीहरूले उहाँलाई प्रमुख अतिथि बनाउँदै गर्दा आज दिनभरिको टाइम लिइदिएको भए, सबैजनाले बोलेको कुरा उहाँले सुन्दिन पाएको भए राम्रो हुन्थ्यो। उहाँहरूका पनि संसद चलिरहेको अवस्थामा अघि नै धेरै कुरा आइरहेको छ। प्रदेश सभाको संसद चलेको छ, बजेट अधिवेशन हो, बजेट बाँडफाँड र योजना छनौटका कुराहरू पनि रहलान्। यसर्थ उहाँको दिनैभरिको टाइम नभएको पनि हुनसक्छ। योभन्दा अगाडि धेरै वक्ताहरूले कुरा गर्नुभएको छ, कुरा आएको पनि छ, तर अलिकति जोड्न पनि मन लाग्यो। जनजागरण सामुदायिक विकास केन्द्र यो अहिले हाम्रो माझमा स्थापित भएर आएको छ र हामी पहिलो अधिवेशनको सङ्घारमा छौँ। यसलाई यसरी सम्झँदै गर्दा अघि पनि कुरा उठेका छन्, सायद 48-49 सालतिर होला जनजागरण युवा क्लबको नाममा यही क्षेत्रमा स्थापित भएको क्लब थियो। अघि यहाँ मेरो एकजना भाइले महेन्द्र अधिकारीले भन्नुभयो, म संस्थापक समयको उपाध्यक्षको रूपमा थिएँ। उहाँले मेरो नाम लिन पनि चाहनु भएन, सायद के हो थाहा छैन है, मलाई बिर्सनु भयो अथवा अरू के हो थाहा छैन। यहाँबाट संस्थापक एउटा प्रस्तावित किसिमको एउटा कार्यसमिति बनाउँदै गर्दा हिजो हामीलाई योगदान दिने मान्छेहरू चाहिँ हुनुहुन्थ्यो, ल गर्नुपर्छ भनेर हिँड्दै अहिले धेरै दिवङ्गत पनि हुनुभएको छ र कतिपय यहाँ कार्यरत पनि हुनुहुन्छ। हामीले एकजना साथीको अध्यक्षतामा कार्यक्रम गऱ्यौँ, पदम प्रसाद अधिकारीज्यूको चाहिँ संयोजकत्वमा सुरुवात गरेको हो। इतिहास भन्नलाई लाज मान्नु पर्दैन, इतिहास लुकाउनु पर्दैन र यत्तिकै एकैचोटि स्थापना नभइकन अगाडि गएको पनि होइन। मैले यो सन्दर्भमा मात्रै अलिकति कुरा राख्न चाहेँ, यसर्थ अलिकति बढी भएको भए पनि यहाँहरूले अन्यथा मान्नुहुने छैन। र कालान्तरमा जनजागरण युवा क्लब चल्दै गयो र हामी तात्कालीन समयमा स्थापना गर्ने साथीहरू साथसाथै अन्य अरू हामीलाई सहयोग गर्ने साथीहरू पनि विभिन्न पेसा व्यवसायको सन्दर्भमा यहीँ रहिरहन नसक्ने अवस्था रह्यो। म यसैमा जोड्न चाहन्छु, म आफै पनि अलिकति गल्ती हुनु, हामी भीमजी यहीँ हुनुहुन्छ, हामी सँगैको संस्थापक हो, हामी सँगसँगै संस्थापक भएर गरेको कुरा किसिमको कुरा हो। र कालान्तरमा क्लब अगाडि आफ्ना क्रियाकलाप अगाडि बढाउँदै जाँदा हामी आफै विभिन्न पेसा व्यवसायमा संलग्न हुनुपर्ने कारणले गर्दा यहाँ रहिरहन सकिएन, आफ्नो पेसा व्यवसायमा व्यस्त रहनुपर्दा यहाँ टाइम पनि दिन सकिएन। यसर्थ यहाँ रहनुभएका साथीहरूले केही समयसम्म यसलाई निरन्तरता दिँदै जानुभएको थियो र विगत केही वर्षदेखिबाट दर्ता पनि नभएको भन्ने किसिमको कुरा आयो र नेपाल सरकारको प्रचलित कानुन अनुसार 10 वर्षभन्दा बढी निष्क्रिय अवस्थामा रहेको संस्था यो निरन्तर रहिरहन नसक्ने कारणले गर्दा पनि अहिले अब यो जनजागरण सामुदायिक विकास केन्द्रको अवधारणा आइरहँदा सम्भवतः त्यो क्लबलाई पनि जोड्न सकिन्छ कि भनेर हामी विभिन्न चरणमा छलफल र अन्तर्क्रियामा पनि जोडिएको अवस्थामा कानुनले नदिएको कारणले गर्दा यसरी जाउँ, एउटा बहुद्देश्य किसिमबाट काम गर्दै जाउँ र यहाँ रहेका युवाहरूको नेतृत्व व्यक्तित्वका साथसाथै उत्पादनसँग पनि जोडौँ भन्ने किसिमको कुरा एउटा उद्देश्य लिएर जुन स्थापना गरियो र एउटा नामाकरण भएर छोटो समयमा भाइहरूले धेरै राम्रो काम गर्नुभएको छ। यहाँ कुनै राजनीति चाहिएको छैन, विकास निर्माणको कुरा चाहिएको छ। राजनीति चाहिएको छ भने हामीले चुनावकै समयतिर राजनीति गरौँला, ती छुट्टै आफ्ना आफ्ना किसिमका राजनीतिक चुनावी सभा होलान्, त्यो किसिमको कुरामा चाहिँ कुरा राखौँला। अहिले हामीलाई सामूहिक रूपमा चाहे जोसुकै किन नहोस् हामीलाई विकास चाहिएको हो। यहाँ चाहे जसले दिन्छ त्यहीसँग ल्याउने हो हामीले, यो बात त्यो भन्नुपर्ने अवस्थै छैन हामीलाई है। यसर्थ हामीले यहाँ राजनीति गरिरहनु पर्ने अवस्था म देख्दिनँ। पुनः एकपटक फेरि भन्छु, जो जसले दिन सक्छ उसँग जोसँग कोसँग जाँदा को जाँदाखेरि चाहिँ प्रभाव पर्न सक्छ, हामी त्यसरी नै परिचालित हौँ। र यो संस्थाभित्र राजनीति नछिराउँ साथी हो, समृद्धि छिराउँ। के गर्नुपर्छ सबैजनाका सकारात्मक कुराहरू ल्याउँ। हामी आफै सबैसँग राजनीतिक आफ्नो आफ्नो विचार होला, तर त्यहाँभित्र लैजाँदाखेरि ती विचार बाहिरै राखेर जाउँ भन्ने मेरो कुरा राख्न चाहन्छु।
साथै अहिलेसम्म यो संस्थाले छोटो समयमा गरेका क्रियाकलापहरूको लागि म पनि सल्लाहकारको हैसियतले रहिरहेको र आगामी दिनमा संस्थाले गर्नुपर्ने कामको लागि पनि र अहिले पनि उहाँहरूले मागेको सल्लाह आफ्नो क्षमता, योग्यता र दक्षताले भ्याएसम्म मैले दिँदै आइरहेको पनि छु।
सबैले जोरदार ताली बजाएर हामीले हौसला प्रदान गर्नुपर्ने आवश्यकता छ, किनकि खेल भनेको, सङ्गीत भनेको जीवनलाई स्वस्थ राख्नको निम्ति एउटा महत्त्वपूर्ण माध्यमको रूपमा हामीले पाउँछौँ। हाम्रो बाबु, हाम्रो छोरा, हाम्रो भाइ छोरा अनिल थापा जुन पश्चिमाञ्चल क्षेत्रीय खेलाडीको रूपमा स्थापित हुनुभएको छ, उहाँले यहाँका युवा भाइहरूको लागि, यहाँका युवा साथीहरूको लागि दुईवटा भलिबल र एउटा नेट प्रदान गर्ने घोषणा गर्नुभएको छ।
चाल होला भन्यो भए हेर्ने थिए अर्को, आँट गरेर नलानीको बोली मात्रै चर्को। आहै मुन्छे राम्री राम्री, मुन्छे राम्री चञ्चले पनि यतिकीलाई लाने कि होइन लाने। मुन्छे राम्री चञ्चले पनि यतिकीलाई लाने कि होइन लाने। मुन्छे राम्री चञ्चले पनि यतिकीलाई लाने कि होइन लाने। यतिकीलाई लाने कि होइन लाने। ओहो चिसो चिसो हावा। हे पछि धोका दिए भने पाप लाउने छ ठुलै, छिटै दुला बनेर बनाउने भदुलै। आहै मुन्छे राम्री राम्री, मुन्छे राम्री चञ्चले पनि यतिकीलाई लाने कि होइन लाने। मुन्छे राम्री चञ्चले पनि यतिकीलाई लाने कि होइन लाने। मुन्छे राम्री चञ्चले
धन्यवाद छ। एकछिनमा फेरि गामला, म देउरानी पक्कै बन्छु। मुक्तिनाथको पानी भन्दा चोखो मेरो मन छ, चोखो मनले माया गाँसे जीवन भिन्दै बन्छ। भलम खोलामा, भलम खोलामा, भलम खोलामा,
आँधी खोलामा, आँधी खोलामा,
के ल्याइदिउँ कोसेली,
आफै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
कोसेली खाने हो त हजुर।
शिव मन्दिर आमा समूह जसले हामीलाई सहयोग प्रदान गर्नुभएको छ, प्रशंसा पत्र ग्रहणको निम्ति अनुरोध गर्दै वडा सदस्य मोतीप्रसाद पौडेल र यस्तै गरेर वडा सदस्य लक्ष्मी सुवेदीलाई यो वितरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी केदार जोशी पर्वत, यो प्रशंसा पत्र ग्रहण गरिदिनुको निम्ति म सरस्वती लामिछाने बहिनीलाई अनुरोध गर्न चाहन्छु। केदार जोशी दाई पर्वतको, तपाईँ पर्वतकै चेली भएको हुनाले यहाँलाई म ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। यस्तै गरी जीवन गुरुङ पोखरा लोकदोरी रेस्टुरेन्ट व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँको यो प्रशंसा पत्र ग्रहण गरिदिनुको निम्ति म होम गुरुङलाई अनुरोध गर्न चाहन्छु। नृत्य निर्देशक होम गुरुङ, होम गुरुङ। यस्तै गरी सूर्यबहादुर थापा, उहाँको प्रशंसा पत्र ग्रहण गर्नको निम्ति जीवन गुरुङको होम गुरुङले ग्रहण गर्नुहुनेछ यो प्रशंसा पत्र। गङ्गाबहादुर केसी, गङ्गाबहादुर केसी, करुणाराज भण्डारी, दण्डपाणी सुवेदी परोपकार मेडिकल हल, गौमाया पौडेल, जीवन गुरुङको होम गुरुङले लिनुहुन्छ। दण्डपाणी सुवेदी हाम्रो पवित्रा पौडेलले ग्रहण गर्दै हुनुहुन्छ। पुरुषोत्तम अधिकारी एलिस फेन्सी, सूर्यबहादुर थापा पनि आउनु भएको छ। यस्तै गरी जयबहादुर आले, उमादेवी नेपाली, पप्पु कुमार, बबिता रेग्मी पौडेल, म सोनिया पौडेललाई लिनको निम्ति अनुरोध गर्दछु। सोनिया पौडेललाई लिनको निम्ति अनुरोध गर्दछु। यस्तै गरेर सन्दीप बास्तोला, सन्दीप बास्तोला, सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। हात माथि गरेर जोरदार ताली बजाइदिनु होला।
आफ्नो आफ्नो तह, आफ्नो आफ्नो जग्गाबाट, आफ्नो आफ्नो संस्थाबाट हामी सबै मनले जागेर आउनु पर्यो, ताकि अहिले यो पहिलो अधिवेशनलाई होइन, अर्को अधिवेशनमा हामीले प्रतिवेदन दिन सक्नु पर्यो। हाम्रो जनजागरण सामुदायिक विकास केन्द्रले यतिलाई हामीले यति सहयोग गऱ्यौँ, यतिलाई हामीले यति चाहिँ बढायौँ, यतिबाट यति सहयोग आयौँ, यति क्षेत्रबाट यति हाम्रो चाहिँ नि टोलबाट आयो भन्ने एउटा हामीले चाहिँ नेतृत्व गर्ने हामीले सबैले मनसाय बाँधौँ। यो मनसाय राख्यो भने आज हामीले टोल होइन, वडा होइन, केन्द्र होइन, हामीले नेपालकै अधिराज्यभरि एउटा चाहिँ नमुना व्यक्त गर्न सक्छौँ। त्यस कारणले तपाईँ जनजागरण सामुदायिक विकास केन्द्रले 5 वर्षदेखि माथिको बच्चाहरूदेखि लिएर यत्र युवाहरूलाई कुलतबाट चाहिँ बचाउने एउटा प्रयास गरिराख्नु भएको छ। आमा बुवाहरूलाई, हामी नजानेकोहरूलाई तपाईँले डोराउने प्रयास गरिराख्नु भएको छ। यसमा म एकदमै आशावादी छु। तपाईँहरूले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ भन्दै शुभकामना दिँदै आज मेरो यो भनाइलाई यहीँ अन्त गर्छु। तपाईँहरू रमाइलोको क्षण हुनुहुन्छ र भन्दै म बिदा चाहन्छु। हस् त, धन्यवाद।
छोटो मिठो भाषणले यहाँहरूको मन जित्नु भएको छ, पक्कै पनि मन जित्ने रिजल्ट पछाडिका दिनहरूमा पक्कै पनि यहाँहरूले त्यो खालको रिजल्ट दिनुहुनेछ, यही आशा गरौँ। र अहिलेलाई भने हामी पुनः साङ्गीतिक कार्यक्रमतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ।
पल्लो गाउँको हर्के पनि विदेशतिर गएको थियो, नोकरी नि राम्रै थियो भने जस्तै भएको थियो। छोराछोरी पढाउनलाई बुढी बजार रहेछ, हर्के छुट्टी आउँदा बुढी अन्तै कोही लाग्दैछ। नरसुन्ने
र पाले पनि जे गरे नि हुन्छ, नेपालमै त छ नि, हाम्रै देशमा छ नि।
छ कि छैन त? छ भनेले ताली बजाउनुहोस् त, माथि राखेर, हात माथि राखेर। केही केही हाम्रा भाउजू बुहारीलाई अझै बुढो विदेशै गयो हुन्छ भन्ने जस्तो लाग्यो होला के मनमा नै, होइन त? हाम्रो आमाहरू हुनुहुन्छ, जुन घरमा पुरुष छैनन् त्यो घर छिमेकीले हेप्छन्, हो कि होइन आमा भन्नुहोस् त? यो घर आइमै मात्रै त हो नि, के गर्छ भन्ने जस्तो हुन्छ के? तिमी उता म छु यता, यसै गयो पैसा, पैसा यसै गयो भने के काम लाउँछ पैसा। बाटोघाटो छेक्न थाल्छन् आफ्नै गाउँका देवर, जे गर्न नि सक्छन् यिनले अल्लारेको के भर, अल्लारेको के भर। ए बुढा फर्की आऊ गाउँमा, गाउँमै एउटा व्यापार थालौँ।
र म अगाडि आमन्त्रण गर्न चाहन्छु यतिखेर आदरणीय भेना मेघनाथ पहाडी र आदरणीय दिदी शान्ति पहाडी अधिकारी, यस्तै गरी भान्जी ज्योति पहाडी र नातिनी मिताञ्चा ढुङ्गाना यहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छौँ र उहाँहरूलाई खाता लगाएर सम्मान व्यक्त गरिदिनुको निम्ति म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर अमृत लामा फाउन्डेसनका उहाँले सम्मान गरिदिनु। यो अमृत लामा फाउन्डेसनका अध्यक्ष आदरणीय अमृत गुरुङ युवा समाजसेवी व्यक्तित्व, थुप्रै ठाउँहरूमा दुखेका मनहरूमा उहाँहरूले सहयोग गर्दै हिँडिरहनु भएको छ। ठाउँ ठाउँमा आफ्ना अभियान मार्फत अमृत लामा फाउन्डेसन मार्फत उहाँहरूले धेरै सहयोगका कामहरू गरिरहनु भएको छ। विशेष गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा अमृत गुरुङ भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अबिर खाता लगाएर सम्मान गरिदिनको निम्ति आदिखोला दोहोरी साँझका सञ्चालक युवा समाजसेवी व्यक्तित्व अरुण गुरुङ सरलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ अरुण गुरुङ सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। कला संस्कृतिको संरक्षणमा लागिरहनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष आदरणीय अग्निधर पौडेललाई छोटो शुभकामनाको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
जति नै हाम्रो यो आशा छ, हामीमाथि आशा छ, त्यसले सबै कुरो एकदम राम्रो गरी गरी एउटा विकासको निर्माणको लागि राम्रो गरिदिनु होला, अग्रसर भएर हिँडिदिनु होला भन्ने ठुलो आशा बोकेर हामी बसिरहेका छौँ। अनि यसकारण यसैमा सबैलाई त्यही शुभकामना गर्दै म यसमा छोटो वक्तव्य यहीँ अन्त्य गर्छु। हस्त।
धेरै धेरै धन्यवाद छ आदरणीय अग्निधर पौडेललाई। यहाँलाई प्रशंसा पत्र ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छौँ। दीनानाथ अधिकारी यहाँलाई प्रशंसा पत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ए कहिले आउला भेट्ने दिन
अब ज्वाइँ बन्ने हो बाउलाई बुहारी यहीँ खोज भन्ने हो धौलागिरी।
यी मोटी लाने हो त। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा अब ज्वाइँ बन्ने हो
बाउलाई बुहारी यहीँ खोज
बन्ने हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए बगाउ सुमन मायाको बाडी तिमलाई सुहाउने उफ्रिया छन् अगाडि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र गिरीमा, मायाको बाडी तिमलाई सुहाउने उफ्रिया छन् अगाडि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए जोडी मिले नै भन्ने थिएन झ्याप आँखा कहीँ बस्दै बसेन।
धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा नै भन्ने थिएन झ्याप आँखा कहीँ बस्दै बसेन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हामी एकजुट नभएर नै हो। अब यो संस्थाले हामीलाई एकजुट भएर क्रमैसँग विकासका खुड्किलाहरू गर्नेछ भन्ने म यो संस्थालाई शुभकामना पनि दिन चाहन्छु। किनभने अब हामी विभाजित भयौँ, चारैतिर, उसले अर्कातिर भन्ने अर्कातिर भन्ने गर्दा यो संस्थाले क्रमबद्ध सबै ठाउँमा विकास हुनपर्छ नै होइन। क्रमशः हामीले विकासका खुड्किलाहरू अब प्रथम एक नम्बरमा त हाम्रो यही मूल बाटो नै रहने थियो होइन। यसरी हामीले काम गर्न पाएका भए राम्रो हुने थियो। यी विकासका कामहरूमा अब काम त नभएका होइनन्, बाटा खुल्ने जति हाम्रो 20 नम्बरमा हामी एउटा प्रोग्राममा गएको थियौँ, 7वटा वडा थिए। 7वटा वडामा ती 7वटा वडामा त्यो 7वटा वडाको प्रोग्राममा मुख्य अतिथिले भन्थे, अब जस्तो अब पक्की भएको छैन, कच्ची मात्रै खुलेको छ, पक्की हुन बाँकी छ, त्यो पछि परेर नि होला, भूगोल ठुलो भएर नि होला, त्यसमा सबभन्दा गोरेटा खोलेको 20 नम्बर भन्थे।
रेवती भन्छ। ध्रुव
गणेश भाइ प्रमाणपत्र।
प्रमाणपत्र ल्याउन ठ्याक ठ्याक होम गुरुङ भाइको, होम गुरुङजीको ट्याक्क ट्याक्क
सुनिल गायक, हामी उहाँलाई यो प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ। यस्तै गरी सुरज थापा, यसै गरी रेशम थापा। सुरज थापा भाइलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। रेशम थापा भाइ आउनु भएको छ। यसै गरी यहाँहरूले मायाको चिनो लिए पनि यहाँ भाइहरू नाच्न खोजिरहनु भएको छ, धेरै गीत गाउने हो। अब बस्न र खानाको पिर नगर्नुहोस्, दाईको घर आउनु भएको छ। यो प्रशंसा पत्र वितरण गरिदिनुको निम्ति म चिन्तामणि बास्तोला यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर यो बाटा खर्च दिइदिनुको निम्ति म आर्थिक संयोजक टिकाराम आचार्यलाई अनुरोध गर्न चाहन्छु। घनश्याम रिजाल यो प्रशंसा पत्र ग्रहण गरिदिनु होला। यस्तै गरी म सरस्वती लामिछाने बहिनीलाई अनुरोध गर्न चाहन्छु। सरस्वती लामिछाने बहिनीको यो प्रशंसा पत्र वितरण गरिदिनुको निम्ति कुलप्रसाद अधिकारी हाम्रो संस्थाको सल्लाहकार हुनुहुन्छ, यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्योति लोहनी बहिनी यो प्रशंसा पत्र वितरण गरिदिनुको निम्ति म उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी सुमन केसीलाई यो प्रशंसा पत्र वितरण गरिदिनुको निम्ति म संस्थाका सचिव सिरस बास्तोलालाई अनुरोध गर्न चाहन्छु, सिरस कुमार बास्तोला। यस्तै गरी हामीलाई अत्यन्तै उत्कृष्ट नृत्य प्रस्तुत गर्नुभयो, हाम्रा दर्शकहरूको मन पनि अत्यन्तै जित्नुभयो श्रीराम अधिकारी दाई जो हाम्रो संस्थाको आजीवन सदस्य पनि हुनुहुन्छ, यो प्रशंसा पत्र वितरण गरिदिनुको निम्ति म श्रीराम दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीराम आचार्य दाई अगाडि आउनुहोला, किनकि सबैभन्दा बढी नृत्य आँखाको टक लाएर हेर्नु भएको थियो क्या दाईले। विष्णु ढकाल हाम्रो प्यारो भान्जा बाबु, प्यारो भान्जा, प्यारो मान्छे, यो अध्यक्षज्यूले हस्तान्तरण गर्नुहुनेछ, किनकि भान्जाले अत्यन्तै राम्रो उत्कृष्ट नृत्य गर्नुभएको छ। भोलिका दिनमा सफलता मिल्दै जाओस्। अथवा मायाको चिन्ह अगाडि राखिदिनु होला।